सबै सर म्याडमहरू नमस्कार। तपाईँहरू आइसक्नुभयो, अब एउटा खुड्किलो पार गर्नुभयो होला। मलाई आशा छ तपाईँहरू जसले सुरुदेखि पढ्नु भएको छ, you did well. मलाई के थाहा छ भने हाम्रो बेन्चमार्क कटाउने धेरै साथीहरूको प्रतिक्रिया आएको छ, धेरै साथीहरूको प्रतिक्रिया चाहिँ आएको छ। खुसी लागेको छ त्यो देख्दाखेरि, किनभने हामीले 40 कटाउने भनेका थियौँ, धेरै साथीहरूले 40 कटाउनु भएको छ। तपाईँहरूको यो मेहनतको फल हो, यसमा मैले अरू भन्नुपर्ने छैन। तपाईँले नपढिदिँदाखेरि हामीले यहाँ जतिसुकै गरे पनि केही हुँदैन, तर थोरै भूमिका हाम्रो पनि छ। ठिक। तपाईँहरू अब जो साथीहरूले फर्स्ट पेपरमा गर्नुभयो, सेकेन्ड पेपर अब छोड्नु हुँदैन, सेकेन्ड पेपर आजैदेखि लाग्नुपर्छ है। अब कमला भूषालजी तपाईँको 35 मात्रै मिल्यो, not so bad. 2.5 को फरक पर्यो, केही फरक पर्दैन, सेकेन्डमा तान्ने हो क्या। 35 भन्दा तल हुँदा मात्रै गाह्रो हुन्छ, 35 भन्दा माथि हुँदाखेरि केही गाह्रो हुँदैन। त्यही भएर तपाईँहरूले असाध्यै राम्रो गर्नुभयो। धेरै साथीहरूले 42 र 45 को बिचमा मिलाउनु भएको छ। मैले अहिले लगभग 37 जना साथीसँग टेलिफोन वार्ता भयो बिहान 2 बजीदेखि अहिलेसम्म। उहाँहरूले फोन गर्नुभयो, धेरैले फोन गर्नुभएको थियो, मैले धेरैको फोन रिसिभ गर्न सकिनँ, सायद तपाईँहरू पनि पर्नुहुन्थ्यो भने क्षमा चाहन्छु। तर कुरो बुझ्दाखेरि उहाँहरूले 42 देखि 45 को बिचमा मिलाउनु भएको छ र केही साथीहरू 35मा झर्नु भएको छ। त्यस्तो हुन्छ, परीक्षा हो, जसको तयारी पुगेन अभियसली कम मिल्छ, जसको तयारी पुग्यो उहाँहरूले राम्रै गर्नुहुन्छ भनेर खुसी लाग्छ। अब धेरैको धेरैको कुरा छोडिदिनुहोस्, हामी कन्फर्मसँग हाम्रा कुरा राख्छौँ, हामी आफ्नो कुरा हामी राख्छौँ, अरूको कुरा हामी गर्दैनौँ। तपाईँले हेर्नु भएको छ, हामीले डेभलप गरेको मटेरियल पनि अरूसँग मिल्दैन। उदाहरणको लागि संविधान जस्ताको तस्तै छापिदिन्छन्, शिक्षा ऐन जस्ताको तस्तै छापिदिन्छन्, नियमावली जस्ताको तस्तै छापिदिन्छन्। हामी त्यो गर्दैनौँ, विशुद्ध नोट बनाएर दिएका छौँ। किन तपाईँहरूलाई ती नचाहिने कुरामा पढेर समय बर्बाद नगर्नुहोस्, जे पढ्नुपर्ने छ त्यही मात्रै पढ्नु। एउटा दुईवटा क्वेसन नमिले त के भयो त, फरक पर्दैन, हामी 40 त मिलाउँछौँ नि, हाम्रो सोच नै फरक छ है। यहाँ 500 भन्दा बढीलाई ठाउँ पुग्दैन हाम्रो यो लिङ्कमा। जो हुनुहुन्छ तपाईँहरू सम्भवतः फेसबुक पेजमा पनि जोइन हुन सक्नुहुन्छ। अब जे भए पनि अब यहाँ हेर्नु, तपाईँहरूले शिक्षामा मानव विकास के को प्रतिफल हो भनेर भन्नुभएको छ। हामीहरूले यहाँनिर त्यहाँ पढ्दाखेरि हामीहरूले के भने, मुख्य मेरुदण्ड अनुभव, अनुभव र परिपक्वता भनेका थियौँ। अनुभव भनेको सिकाइ हो भनेका थियौँ र विकास भनेको सिकाइसँग सम्बन्धित भनेका थियौँ। तपाईँले यो पक्का हेर्नु भएको होला, मैले यहाँ भन्नुपर्ने छैन। त्यही भएर यसको आन्सर चाहिँ हामीहरूले यो सिकाइ जुन यसमा सिकाइ र परिपक्वता छ योभन्दा बाहेक हुँदैन। सिकाइ र परिपक्वता भनेकै सिकाइ भनेको अनुभव हो, अनुभव र परिपक्वताकै परिणाम स्वरूप, प्रतिफल भनेकै परिणाम हो, रिजल्ट हो। त्यही भएर यो आन्सर 100% यही हो। तपाईँले यदि अन्त चिन्ह लगाउनु भएको छ भने सरासर गलत, यसमा झुकिनु पर्दैन है, यसमा झुकिनु पर्दैन। क्वेसन यसपालि शिक्षक सेवा आयोगले सोधेको एउटा क्वेसन्स बाहेक अरू सबै फर्मेटमा सोधेको छ, त्यो राम्रो पार्ट हो। र शिक्षामा अधिकांश क्वेसन्स मैले तपाईँहरूलाई क्लासमा भन्ने गर्थेँ, तपाईँ बुझेर पढ्नुहोस् है, बुझेर पढ्नुहोस्, त्यही नै भएको छ, त्यही नै भएको छ, खुसी लागेको छ त्यो चाहिँ। अब दोस्रो कुरा हेर्नुहोस्, सृजनात्मक सोचाइको विकासका लागि तलका मध्ये कुन सिकाइ सिद्धान्त उपयोगी मानिन्छ भनेर भनेको छ। हामीहरूले अन्तर्दृष्टि सिकाइ सिद्धान्तमा दिएका छौँ, जुन इन्क्युबेसन पिरियड भनेको छ, इन्क्युबेसन, त्यहाँ हेर्नुहोस् त, इन्क्युबेसनमा त्यहाँ के लेखिएको छ, तालिकैमै छ। त्यो भनेको सोचमग्न हुनु, कुनै पनि कुराको लागि सोचमग्न हुनुपर्छ, अनि मात्रै त्योभन्दा उता गएर उसले भेरिफिकेसन गर्छ। इन्क्युबेसन पछि भेरिफिकेसन गर्छ भनेर हामीहरूले सिद्धान्तमै पढेका थियौँ। त्यही भएर मलाई लाग्छ यो प्रश्न बिगार्नु भएन। तर जिन प्याजेकोमा अब बान्डुराको र प्रयत्न र भुलमा त काहीँ ठाउँै छैन, त्यतापट्टि जानै परेन। अब जिन प्याजेकोमा चाहिँ के हो भने 11 वर्षभन्दा माथिको तर्क शक्ति बढ्ने हो, कल्पनाशीलता बढ्छ, तर सृजनात्मकताको कुरो गरेको होइन। त्यही भएर यहाँनिर हामी ढुक्कसँग यो अन्तर्दृष्टि सिकाइ सिद्धान्तमा जान्छौँ र इन्क्युबेसनको कुरा गर्छौँ। तपाईँहरूलाई त्यो दिएकै छ। त्यसपछि अर्को हेरौँ, स्मरण प्रक्रियामा तलका मध्ये कुन चाहिँ क्रम भनेको छ। तपाईँलाई यो त जस्ताको तस्तै दिएको छ, यसमा मैले भन्नुपर्ने कुनै छैन। यो तपाईँहरू धेरैले गर्नुभयो होला जस्तो लाग्छ। यहाँसम्म बिग्रिनु पर्ने कतै ठाउँै छैन, कतै पनि ठाउँ छैन, काहीँ अन्त हेर्नै परेन। तपाईँलाई मैले भनेको थिएँ गुरु बुक 1 पढ्नुहोस्, बिग्रियो भने म जवाफदेही हुन्छु भनेको छु। अहिले पनि म हुन्छु, अहिले पनि हुन्छु, मैले त्यत्तिकै भनेको होइन। कारण किनभने यो धेरै मटेरियल पढेर परीक्षामा सोध्न सक्ने महत्त्वपूर्ण कुरालाई समेटेर सारमा लेखिएको बुक हो, नोट हो, आफ्नो पढ्नको लागि बनाएको बुक, बिक्रीको लागि बनाएकै होइन, व्यापारमुखी किताब होइन यो। यो विशुद्ध तपाईँहरूको लागि अथेन्टिक बुक हो। तर तपाईँहरूले अब कतिले पत्याउनुहुन्छ कतिले पत्याउनुहुन्न मलाई थाहा छैन। आजकोमा मात्रै होइन, पोहोरकोमा पनि क्वेसन हेर्नुहोस्। हिजो अस्ति भएको मधेस प्रदेशमा लिएको प्रासाको लागि लेखेको किताब त होइन नि, तर त्यहाँ परेका प्रश्न हेर्नुहोस्, आजकै कुरा हेर्नुहोस्, मैले भन्नु पर्दैन। अब तपाईँहरूले कुन ठिक हुन्छ कुन बेठिक हुन्छ पढ्ने विद्यार्थी तपाईँहरू हुन्छ। 10वटा पुस्तकमा हात नहाल्नुहोस्, मैले भनेकै हो, अहिले पनि म त्यही भन्छु। त्यही भएर यहाँनिर तपाईँले यो हेर्नै पर्दैन, ठ्याक्कै यही प्याटर्नमा तलपट्टि दिएको छ। यो तपाईँले गुरु 1कै पेज नम्बर 99 भनेको छ। तपाईँहरूले सँगसँगै त्यहाँ हेर्नु भने देख्नुहुन्छ, त्यो किनभने तपाईँहरू फेरि त्यहाँ नदेख्न सक्नुहुन्छ। यहाँनिर स्मरणको उसमा दिएको छ, यहाँ स्मृतिकोमा स्मरण र विस्मरण भनेर दिएको छ पेज नम्बर 99मा। त्यहाँनिर एउटा यस्तो तपाईँलाई डायग्रामै बनाएर यहाँनिर ठ्याक्क दिएको छ। तपाईँले पढ्नुभयो कि भएन अब त्यो तपाईँको कुरा, तर दिएको छ। किन दिएको त, किन त्यसरी दिएको त? त्यो भनेको तपाईँलाई जाँचमा सोध्ने कुरा हो, हेर भनेको हो नि त, नहेर्नु तपाईँको कुरा है। धेरैले मिलाउनु भएको छ। अर्को, तल दिएका मध्ये मानव जीवनको पहिलो सिकाइ सिप कुन हो त? हो, यो हामीलाई सोधेको कहाँबाट हो? ज्ञान विकासको जम्मा 4वटा क्रम भनेको छ। ज्ञान विकासको कग्निटिभ डेभलपमेन्ट, ज्ञानात्मक विकास जिन प्याजेको सिद्धान्तबाट सोध्यो। त पहिलो सेन्सरी मोटर स्टेजमा के भन्छ? नन भर्बल कम्युनिकेसन भन्छ। नन भर्बल कम्युनिकेसन भनेको के त? भाषिक सिप त्यहाँ भएको हुँदैन, त्यही भएर भाषिक र मौखिक सिप यहाँ अरूमा जानै परेन, अन्त जानै परेन। त्यही भएर हामी यसमा झुकिँदैनौँ, यहाँ झुकिनु पर्ने कुनै पनि कारण छैन। हामी यहाँनिरबाट सुरु गर्छौँ। सबभन्दा पहिलो भनेको भाषिक वा मौखिक सिप नै मान्छेले सुरुमा विकास गर्छ। त्यो नहुनुभन्दा अगाडिसम्म के हुन्छ? स्किमा हुन्छ। त्यो स्किमा भनेको के? लुकिङ, ग्रास्पिङ, रिचिङ दिएको छ नि त। अनि पछि यसले यो सिप विकास गर्छ, अरू भन्नु परेन। अब यो पाठ्यक्रमले निर्धारण नगर्ने उद्देश्य तलका मध्ये कुन हो? अस्ति मात्रै हामीहरूले 5-7 दिन अगाडि यो क्वेसनमा प्र्याक्टिस गरेका छौँ। एक्ज्याक्ट यही छ हेर्नु होला, एक्ज्याक्ट तलमाथि छैन, अर्डर पनि यो अप्सन पनि तलमाथि छैन। त त्यति बेला हामीहरूले के भनेको थियौँ भने पाठ्यक्रमले निर्धारण नगर्ने उद्देश्य तलका मध्ये कुन हो अथवा तलका कुन उद्देश्य निर्धारण गर्दैन भनेका थियौँ। यसमा हामीहरूले पाठगत हो, यसमा त तपाईँहरूले बिगार्नु भएन जस्तो लाग्छ। यसले तपाईँहरूलाई सपोर्ट पुऱ्यायो हो। अब हामीहरूको यहाँनिर चाहिँ यो प्रश्न नम्बर 6 एउटा प्रश्न हो, गुरु बुकमा नलेखिएको, गुरु बुकमा नलेखिएको पाठ्यक्रम पढ्दा पढेको, गुरु बुकमा लेखेको छैन। हामीहरूले राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को नोट बनाएका छौँ, थाहा छ, तर यो कुरा लेखेको छैन। तर हामीहरूले पाठ्यक्रम पढ्दा पढेका थियौँ, तपाईँहरूले याद गर्नुभएकै भएन, आधारभूत तहको सक्षमता पढ्दाखेरि यो कुरा गरेका थियौँ। त्यही भएर हामी यसमा अहिले मैले त बहस गरिनँ।
यो भनेको आन्सर डी हो। अब अर्को हिसाबले हेर्नुहोस्, तपाईँले यो प्रश्न नपढेकै भए पनि, तपाईँले पाठ्यक्रममा नपढेकै भए पनि यो कहीँबाट बिगार्ने क्वेसन छ र अनुमानको भरमा पनि मिल्छ, किनभने केएसए नलेज स्किल एटिच्युड त्यो तपाईँको कम्पिटेन्सी हो। नलेज स्किल एटिच्युड हामीहरूले क्लासमा बारम्बार केएसए लेख्ने गरेका छौँ। त्यसमा मूल्य आर्जनको तथा तिनको प्रयोग गर्ने सामर्थ्य, यहाँ प्रयोग नदिएको भए हामी यसलाई नभन्न सक्थ्यौँ, यहाँ प्रष्ट दिएको छ, कहीँ हेर्नै पर्दैन, नपढे पनि मिल्ने कुरा छ। त हामीहरूले त्यति गरिसकेपछि यो नमिलाउने त तपाईँहरूको कुरै आउँदैन। त्यसपछि शिक्षण सिकाइमा श्रव्य दृश्य सामग्रीको प्रयोगबाट हुने फाइदा तलका मध्ये कुन हो भनेको छ। तपाईँ यो भनेको यो म्याकनन एन्ड रोबर्ट भन्ने मान्छेले भनेको छ, त्यहाँ हेर्नुहोस् त यसमा दिएको छ, उहाँले भनेको छ, तर त्यहाँ एक्ज्याक्ट वास्तविक वस्तु र अवस्थाको अनुभूति गराउनु भनेको छैन, उहाँले अर्को तरिकाले भनेको छ। त्यो भनेको यही हो। यो तपाईँले यहाँनिर यो नदिएकै भए पनि, यहाँ यो नदिएकै भए पनि तपाईँले दृश्य र अदृश्य वस्तुको कुरा गर्दाखेरि तपाईँ यो मिलाउनुहुन्छ। यहाँ काहीँ कुरो छैन। न्यून लागतमा तयार हुँदै हुँदैन, विद्यालयमा निर्माण गर्नै सकिँदैन, ए र बी पहिलो दृष्टिमै बदरभागी, जसले जहिले पनि प्रयोग गर्न सक्ने हुँदै हुँदैन। त तपाईँले यति भइसकेपछि तपाईँले नपढेकै भए पनि वास्तविक वस्तु र अवस्थाको अनुभूति दिन गराउने हो। रेलियाको कुरा गरेको हामीहरूले के भनेको थियौँ, सगरमाथा पढाउनु पर्यो भने सगरमाथा जस्ताको तस्तै ल्याउन सकिँदैन, त्यसको फोटो ल्याइन्छ या भिडियो ल्याइन्छ अनि प्रस्तुत गरिन्छ भनेको त्यही होइन। त्यही भएर यहाँ तपाईँहरूले मलाई लाग्छ यो प्रश्न कसैले बिगार्नु भएको छैन, मलाई चाहिँ त्यस्तो लाग्छ है, म त्यति कन्फिडेन्स छु। नै त्यो कुरा अब छोड्नुहोस्, यहाँ त मैले केही भन्नु पर्ने कुरै छैन, यहाँ झुकिनु पर्ने कतै ठाउँ छैन है, यहाँसम्म तपाईँलाई झुकिनु पर्ने ठाउँ छैन। अब त्यसपछि कुनै विषयसँग सम्बन्धित यन्त्र उपकरणलाई सजगतापूर्वक सञ्चालन गरी व्याख्या गर्दै सिकाउने विधिलाई कुन विधि भनिन्छ भन्छ। व्याख्यान विधिले तर्कको कुरा गर्छ, सामग्री प्रदर्शन गर्दैन, हामीले पढेकै छौँ। अभिनय विधि ड्रामा हो, यसको कुरै भएन। खोज विधि कहीँबाट छैन। त प्रदर्शन विधि यो तपाईँले नपढिकन पनि अनुमान गर्न सक्नुहुन्छ। हामीहरूले त्यहाँ के भनेको थियौँ कतिसम्म भने, जस्तो मैले क्लासमा पढाउँदा चाहिँ भनेको शब्द मलाई याद छ, विज्ञान विषय पढाउन सबभन्दा उपयोगी विषय, त्यहाँनिर उपकरणको प्रयोग गरिन्छ, जारको प्रयोग गरिन्छ, विकरणको प्रयोग गरिन्छ, त्यहाँनिर एसिडहरू प्रयोग गरेको हुन्छ, त्यही भएर यो चाहिँ प्रदर्शन विधि विज्ञानको लागि सबभन्दा राम्रो यहाँ यसरी गरिन्छ भनेको छ। त्यो भनेको के हो त? यन्त्र उपकरण होइन र? अभियसली हो। तपाईँ त्यहाँ हेर्नुहोस्, यहाँ दिएकै छ। अब यहाँ थोरै मिल्दो पनि छ, त्यही भएर यसको बारेमा मैले अरू केही पनि भनिनँ। त्यसपछि अब यो नेर हेर्नुहोस्, Information and communication technology in schools provide an opportunity to teachers to transform their practices by providing them भनेको छ। गुरु 1 को पेज 427 प्रश्न 13 हेर्नुहोस्, तपाईँलाई यही अप्सन राखेको छ, एक्ज्याक्ट थोरै थोरै मात्रै फरक छ, नत्र यहाँ छ। तपाईँलाई त्यही भएर त्यो पढ्नुहोस् भनेको थिएँ। तलका मध्ये कुन भनाइले मूल्याङ्कनलाई बुझाउँछ भनेको छ। गुरु 1 को पेज 222 मा हेर्नुहोस्, माथि सुरुमै मूल्याङ्कनको मुख्य काम जजमेन्ट, त्यहाँदेखि यतापट्टि नेपालीमा लेखेका कुराहरू हेर्नुहोस् त, तपाईँलाई सिधा शाब्दिक अर्थ त्यही नै आउँछ। विद्यार्थीको सिकाइ उपलब्धिको लेखाजोखा गरी निर्णय लिने प्रक्रिया, लेखाजोखा गर्नु, निर्णय गर्नु, अन्त जानै पर्यो। मापनको कुरा गरेको होइन, मापनभन्दा माथिको सबभन्दा सूचनाको प्रयोग गर्ने तह भनेका छौँ। सूचना सङ्कलनको स्रोत भनेर हामीहरूले टेस्टलाई मान्यौँ, मापनले तथ्याङ्क सङ्कलन गर्ने भन्यौँ, एसेसमेन्टले व्याख्या विश्लेषण गर्ने भन्यौँ, मूल्याङ्कनले प्रयोग गर्ने भन्यौँ, निर्णय गर्ने भन्यौँ, योग्यता निर्धारण गर्ने भन्यौँ, स्तर निर्धारण गर्ने भन्यौँ, लेखाजोखा गर्ने भन्यौँ, जजमेन्ट गर्ने भन्यौँ। त्यति नै हो हामीले पढेको, त्यही कुरो हो यहाँ। अब प्रश्न नम्बर 11 मा जाउँ। बालबालिकामा रहेको विशेष सिकाइ आवश्यकता, यसलाई यहाँ लगाइदिउँ।
छुटेछ लाउन, फेरि तपाईँहरूलाई कन्फ्युज होला। बालबालिकामा रहेको विशेष सिकाइ आवश्यकता तथा विशिष्ट क्षमताबारे जानकारी राखी उपयुक्त किसिमले सम्बोधन गर्ने कार्य शिक्षकको कुन सक्षमता अन्तर्गत पर्छ? तपाईँलाई क्लासमा पढ्दा अन्डरलाइन गरी गरिकन हाइलाइट गरेको चिज पढाएको छु, हेर्नु होला। तपाईँहरूलाई क्लास सम्झिनु होला। बुकको यति पेजमा छ, यो मैले भन्नै परेन। यहाँ यो त प्रश्न तपाईँले नपढे पनि मिलाउनुहुन्छ। किन? बालबालिका भनेकै छ, बालबालिका यहाँ तल भनेकै छ। क्ल्यु क्या मैले त तपाईँलाई त्यो विषयवस्तुसँग आयो भने विषयवस्तु, अनि शिक्षण विधिका कुरा आयो भने पेडागोजिकल नलेज, बालबालिका अथवा सिकाहरू भनेर आयो भने त्यो तपाईँहरूलाई त्यही भएर क्लासमा जुन ट्रिक तपाईँलाई हिन्ट्स दिएको थियो त्यो हिन्ट्स जहिले पनि सम्झिनुपर्छ भनेको कारण त्यति हो। त्यसले तपाईँलाई यस्तो बेलामा कति काम लाग्छ हेर्नुहोस् त। त्यही भएर यो कुरा चाहिँ हामीहरूले अलिकति ध्यान दिनुपर्छ है। यसरी यो कुरा गरेँ। अब यो चाहिँ तलको आउँदाखेरि यो चाहिँ विपरीतार्थक शब्द आइक्यूको आयो। यहाँनिर के भन्छ भने ओरिएन्ट भनेको अर्डर हो भने यो त्यसको अर्डरको विपरीत शब्द डिसअर्डर, अर्डर डिसअर्डर। त्यही भएर ओरिएन्ट भनेको अर्डर छ। यो चाहिँ हामीहरूले बुझ्नु पर्यो। अब यो त तपाईँले अहिले गुगलबाट पनि हेर्नु होला, यसमा मैले भन्नुपर्ने केही छैन। अब यहाँनिर अर्को कुरा यसले के भन्छ भने यो डिनै भनेको चाहिँ अस्वीकार छ, अनि त्यसको अर्को चाहिँ यहाँनिर ग्रान्ट भयो, अनुदान भनेको ग्रान्ट भयो, डेनीको ग्रान्ट हुन्छ भने किल भनेको मार्नु, जीवित भनेको लाइफ। मार्नुको उल्टो के हो त? जियाउनु, जीवित तुल्याउनु। त्यही भएर यसमा त तपाईँ झुकिनु भएन, झुकिनु भएन है। डेनीको अर्थ चाहिँ तपाईँले बुझ्नु भएन भने बिग्रियो। त्यो भने चाहिँ अस्वीकार गर्नु, डिनाइ गर्नु भनेको हो, डिनाइ गर्नु हो। त्यो भनेको ग्रान्ट, त्यसको उल्टो चाहिँ ग्रान्ट हो, कुनै कुरा चाहिँ मान्नु। यहाँनिर ग्रान्ट भनेको पर्मिसन दिनु, अनुमति दिनु, स्वीकार गर्नु हो। यहाँ अनुदान भन्दा पनि त्यसरी बुझ्नुपर्छ। त्यही भएर यसको पनि यहाँ केही कुरा आएन। यो तपाईँहरूले अङ्ग्रेजी नबुझ्दाखेरि बिग्रियो भने मात्रै, नभए सजिलै कुरा छ। निम्न जोडाहरूलाई कुन जोडाले सबैभन्दा प्रत्यक्ष एकल अवधारणा ल्याउँछ भनेको छ। र यहाँनिर आउँदाखेरि तारा र सूर्यको कुरा गरेको छ। अब यो आउनुको पछाडि चाहिँ सूर्य भनेको एउटा तारा हो, त्यसैले सूर्य ताराभित्र हो, यो सिङ्गल कन्सेप्ट। सूर्यलाई तारा समूहमा राखेको छ। यो त तपाईँहरूले मजाले पढिराख्नु भएको कुरा, मैले भन्नुपर्ने ठाउँ छैन। होइन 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 होइन, यहाँ तपाईँ झुकिनै पर्दैन होइन। यहाँ तपाईँले के अरे, तपाईँले हेर्नुहोस् न, डिनाइको सट्टा तपाईँले ग्रान्ट भने जस्तै, ग्रान्ट भनेको तपाईँलाई हुन्छ गर नि त भनेर एक किसिमको सहमति दिएको, अस्वीकृति गरेको ठाउँमा स्वीकृति दिएको। त यहाँनिर किल गर्नु भनेको मार्नुको ठाउँमा लाइफ, जीवन दिनु हो। डे भनेको दिउँसो हो, दिउँसो भनेको उज्यालो, राति भनेको अँध्यारो। त्यहाँनिर थोरै मिल्दो छ, तर यहाँनिर त्यस्तो होइन। यो प्राकृतिक कुरा भयो, यो आर्टिफिसियल कुरा, र त्यही भएर यहाँ किलको लाइभै हुन्छ। अब प्रश्न 14मा जाउँ। निम्न जोडाहरूमा कुन जोडाले यो भयो। त्यसपछि अब प्रश्न 15को कुरा गर्छ। प्रश्न 15को कुरा चाहिँ अब यहाँनिर थोरै के भनेको छ भने 4 + 1 0 5 1.5 5 छ र पछाडिको एकलाई जस्ताको त्यस्तै राखेको 15, त्यस्तै 6 + 3 यो 9 छ, पछाडिको 3लाई जस्ताको तस्तै राख्दा 3 र 9 39 हुन्छ भनेको छ। यसले के भन्यो भने यहाँ दिएकोमा पछाडिको एकलाई जस्ताको तस्तै राखेको छ। यो एकलाई 15मा जुन एक छ यो एकलाई जस्ताको तस्तै राखेको छ। त्यस्तै यसमा चाहिँ यो दोस्रोमा आइसकेपछि 3लाई जस्ताको तस्तै राखेको छ अगाडि। अब तेस्रोमा जाँदाखेरि 3 र 9 39 भयो, किनभने यहाँनिर प्रष्ट भनेकै छ, अरू त केही गर्नु परेन। अब 16मा जाँदाखेरि यसले के भनेको छ भने तलका क्रममा खाली भएको स्थानमा कुन अङ्क आउँछ। तपाईँलाई गुरु आइक्यू भन्ने पुस्तकको पेज 43 को प्रश्न नम्बर 61 हेर्नु होला। मैले यहाँ भन्नुपर्ने केही पनि छैन, त्यहीँबाट सोधेको छु, त्यही भएर तपाईँहरूले हेर्नुभएको त्यही क्वेसन परेको छ, मैले भन्नै परेन। यसको आन्सर चाहिँ यसरी दिएछ, 6 इन्टु 2 यसरी 12 गऱ्यो, त्यस्तै 12 इन्टु 1 12 प्लस 1 13 भयो, 13 दुना 26 प्लस 2 28 दुना 56 प्लस 3 गर्दाखेरि 59 आयो। यहाँ झुकिनु पर्ने केही पनि छैन। अर्थात् यहाँ भनेको के भने 13 28 छ नि, 13 दुना 26 प्लस 2 28 हैन, 28 दुना 56, अब 3 जोड्नु पर्यो, त्यसो गर्दा 59 आयो। यहाँ त झुकिनु पर्ने केही पनि कुरा छैन। ल, अब तल दिएका शब्दहरूमा कायम रहेको अक्षरहरूको सम्बन्धको आधारमा नमिल्दो शब्द कुन हो भनेर भन्छ। अब यहाँनिर सबैमा 5वटा शब्द, 2 4 6 6वटा छ, हेर्नुहोस् त अक्षर, यी चारैवटामा 6वटा छ, यो यसमा 5वटा छ। त्यही भएर यसमा केही गर्नु परेन। यो त सिम्पल, तपाईँहरूले अलिकति इन्टेलिजेन्ट लर्निङ भन्छु नि मैले क्लासमा, त्यति कुरा सम्झिए पुग्थ्यो। अब त्यसपछि यसमा भन्नुपर्ने छैन। अब त्यसपछि राजुले एउटा वस्तु यतिमा किनेर यतिमा बेचे। अब यो चाहिँ गुरु आइक्यूको पेज नम्बर 79 प्रश्न नम्बर 23 हेर्नुहोस्। प्रश्न त्यही छ, तलको यो उसमा मात्रै थोरै फरक गरेको छ, अरू केही पनि छैन। त्यही भएर यसमा अरू त भन्नै परेन। त्यही भएर यहाँनिर यो चाहिँ हाम्रो आन्सर चाहिँ यो भयो। ल, अब त्यसपछि तल दिएका शब्दहरू कुनै न कुनै रूपमा एक अर्कासँग सम्बन्धित छन्, तीमध्ये कुन चाहिँ अन्यभन्दा फरक छ भन्छ। कराई इराक, मलाई इलाम। हेर्नुहोस् है, कराई पनि शब्दपूर्ण, इराक देशको नाम भयो, मलाई यो ठाउँको नाम भयो, अनि कलम, मकल, नीति, तिनी भनेको छ। यहाँ पछाडिबाट उल्टो गरेर लेखेको छ अरे। जस्तो कराईलाई इराक, मलाईलाई इलाम, अनि नीति छ तिनी भयो। त्यसो भने यहाँनिर के भयो त? ल क म हुनुपर्ने, यहाँ म कलम भयो। त्यही भएर नमिल्दो कुन भयो त? सी भयो। यहाँ यता सजिलो छ। अब त्यसपछि अब अर्को हेरौँ, यहाँनिर यो हो है, फेरि कहाँबाट त्यो अर्को राखे, यो सहभागितात्मक होइन, यो हो। यहाँनिर के भने द्वन्द्वरत पक्षहरूको साझा स्वार्थको विषयमा छलफल गर्ने र दुवै पक्षको जित हुने किसिमले द्वन्द्वको समाधान गर्ने शैलीलाई के भनिन्छ भन्दा त्यहाँ कोलाबोरेसन भनेको छ। त्यहाँ कोलाबोरेसन भन्ने शब्द छ, ध्यान दिनु होला। तर नेपालीमा त्यसलाई सहयोगात्मक भने, हामीहरूले सहकार्य भनेको थियौँ, सहकार्य भनेकै सहयोगात्मक हो। र यो चाहिँ 1970को दशकमा केनेथ थोमस र राल्फ किलम्यानले प्रतिपादन गरेको हुन्। त्यही भएर यहाँनिर सहयोगात्मक शैली सही आन्सर, यहाँ अन्त जानु पर्दैन। अब त्यसपछि विनोद तिम्सिनाजी त्यसरी हेरेको छैन है, तपाईँले गर्नुभएको पनि लजिक चाहिँ हो, तर त्यसरी गरेको छैन। सम्बन्धमूलक शैली हुँदैन सर, हुँदैन 100%। हेर्नुहोस् तपाईँ केनेथ थोमस एन्ड राल्फ किलम्यानको अहिले गुगल सर्च गरेर हेर्नुहोस्, थाहा भइहाल्छ। मैले यति इन्फर्मेसन दिएँ त तपाईँलाई, मैले भन्नुपर्ने यति नै हो। अब त्यसपछि an approach to education that combines online educational materials and opportunities for interaction online with traditional place based classroom methods भन्छ। यो चाहिँ ई डिस्टेन्स लर्निङ पनि होइन, ई लर्निङ पनि होइन, कग्निटिभ पनि होइन, यो हाइब्रिड हो, मिसाइएको, मिश्रित, वर्णशङ्कर, अरू केही पनि होइन, मिसाइएको हो नि त। अब त्यसपछि बाह्य हिमालको नामबाट पहिचान बनाएको पर्वतमाला कुन हो भन्दा यो शिवालिक लेकलाई मान्दो रहेछ। हाम्रो जिकेबाट तपाईँहरूले हिजो अस्ति मात्रै पढाउनु भएको अरे बलराम सरले, यो पनि निकै सपोर्ट भएछ भन्नुभएको थियो। मैले उहाँको प्रसङ्ग मात्रै कोट्याइदिएको हुँ, यो चाहिँ तपाईँहरूलाई थाहा छ, मैले भनिराख्नु पर्दैन। ल, अब त्यसपछि काठमाडौँ बाहिर पनि गुरु बुक किन नपाउनु? तपाईँ नेमको विद्यार्थीले नपाउने कुरै भएन नि, यो नेमको लागि तयार गरेको हो त, त्यतिकै भनेको होइन नि त। अब यहाँनिर यही प्रश्न जस्ताको तस्तै गुरु 2 पेज 519 प्रश्न नम्बर 9 हेर्नुहोस्, जस्ताको तस्तै छ, मैले यसको बारेमा भन्नै पर्दैन, त्यतिकै प्रश्न बनाएको होइन नि त। संयुक्त राष्ट्रसङ्घ महासभाको पहिलो महिला अध्यक्ष को हुन् भनेर भनेको छ। गुरु जीके पेज 401 मा दिएको छ। यसमा मैले भन्नुपर्ने ठाउँ केही पनि रहेन, तपाईँले यहाँनिर हेर्नुभयो भने हुन्छ। यो किनभने अघि आयो, अब यहाँ जीके पढाउने, आइक्यू पढाउने सबै मान्छे एक ठाउँमा बस्न हामी भ्याएनौँ र मैले जति भेटाएँ, मैले भेटाएको मात्रै यहाँ राखेको छु, नभेटाएको छोडिदिएछु, थाहा नभएको छैन त मलाई पनि। अथवा किताबमा चाहिँ तपाईँहरूलाई थाहा छ। अब अर्को छ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहका आधारभूत तथा माध्यमिक शिक्षा सम्बन्धी तोकिएका कार्यभित्र नपर्ने कार्य तलका मध्ये कुन हो भनेको छ। हो, यहाँनिर चाहिँ यो प्रश्न चाहिँ मैले भने नि गलत प्रश्न। बाल उद्यान वडा समितिको भित्र पर्छ त, वडा समिति भनेको नि त स्थानीय तहकै कामभित्र हो नि त, अरू त छ 23वटा कामभित्र यो पर्छ। यस्तो प्रश्न सोधिदिनु हुँदैन थियो र यो प्रश्नले धेरै विद्यार्थीलाई लडायो, यो प्रश्नले धेरै विद्यार्थीलाई लडायो, मलाई थाहा छ। यही हो एउटा प्रश्न मैले सुरुमा भनेको, शिक्षक सेवा आयोगले गरेको बदमासी यही हो, जबकि उसको इथिक्समा यस्तो क्वेसन सोध्न मिल्दैन, तर शिक्षक सेवा आयोगले सोध्यो। त्यही भएर यो सोह्रै आना गलत प्रश्न सोध्यो र शिक्षक सेवा आयोगले अरू सबै राम्रो काम गर्यो, अरू प्रश्न सबै अन्डरस्ट्यान्डिङ लेभलको सोधेको छ, प्रयोग तहका प्रश्न सोधेको छ, उच्च दक्षता तहको प्रश्न सोधेको छ, तर यो एउटा प्रश्नले बिगार्यो। नभए यसपालि म शिक्षक सेवा आयोगलाई साँच्चै भित्रदेखि रियली धन्यवाद भन्थेँ, किनभने यस्तो क्वेसन सोध्नु उसको इथिक्स विरुद्धको। यहाँनिर अरू नै अप्सन राख्नु पर्थ्यो, अरू नै अप्सन राख्नु पर्थ्यो, राखिएन, किनभने बाल उद्यान पनि त्यही भित्र हो नि, कुन ऐन प्रयोग गर्छ त? त्यही स्थानीय सरकार सञ्चालन ऐन नै त प्रयोग गर्छ, कुन छ मात्रै। अब यहाँ के भन्नु बुझ्नु पर्यो भने हामीहरूले आधारभूत तथा माध्यमिक शिक्षा सम्बन्धी तोकिएका कार्यभित्र नपर्ने भनेपछि हामीहरूले बुझिदिनु पर्यो। त्यही भएर अलिकति अप्ठ्यारो भयो, यो साथीहरूलाई झुक्यायो होला, मलाई लाग्छ धेरै साथीहरू यसमा झुक्किनु भएको छ है, यसमा मैले भन्नुपर्ने छैन। ल जे होस्, अब त्यसपछि प्रश्न 26 मा जाउँ। शिक्षा ऐन 2028 अनुसार शिक्षक सेवा आयोगका सदस्यहरूको नियुक्तिका लागि सिफारिस गर्न नेपाल सरकारले गठन गर्ने समितिमा नरहने पदाधिकारी। हेर्नुहोस् गुरु 2 पेज प्रश्न पेज 157 प्रश्न 82। मैले यहाँ केही बोल्नै पर्दैन, हामीहरूले भनेका छौँ शिक्षाका ऐन कानुन संविधान कुनै पनि हुबहु हामीहरूले गरेनौँ, नोट बनाइदिएका छौँ। तपाईँ बाबा त्यति त पढ्नुहोस् भनेका छौँ नि, अब पढ्नु भएको भए मिलाउनु भयो, नपढ्नु भएको भए पनि मिलाउनु भयो होला भन्नु पर्यो मैले त। अर्को हेर्नुहोस्, नेपालको संविधान हिजो मात्रै पढेको, हिजो मात्रै सबभन्दा पछि पढ्यो भनेको हिजो बेलुका धारा 48 अनुसार नागरिकका कर्तव्य पहिलो पानामै कुनमा गुरु बुवानको पेज 293 मा हाइलाइट गरेर राखेको छ। किन जाँचमा सोध्छ भनेर हो नि त। ल हेर्नुहोस्, त्यही कुरो सोध, मैले त यहाँ भन्नै परेन। त मैले भने तपाईँलाई गुरु बुकले कहाँ धोका दियो त? कहीँ दिएको छैन। त्यत्तिकै गुरु बुक गुरु बुक भनेको होइन क्या, तपाईँहरूले किनिदिनुहोस् भनेकै छैन, त्यो त निःशुल्क उपलब्ध गराएको छ। सेडेपको विद्यार्थीले निःशुल्क किन उपलब्ध गरायो? अरू मेटेरियल नपढ बाबा, यही पढ यही पढ यही पढ, यसले तिमीलाई उँभो लगाउँछ भनेको। के गर्ला त? पढ्नेले जित्नुभयो, नपढ्नेले पोहोर पनि त्यस्तै गर्नुभएको थियो।
ठिक छ ताराजी, तपाईँलाई धन्यवाद, तपाईँले पास गर्नुभएको छ, तपाईँलाई बधाई छ। मेरो अरू केही भन्नु छैन। मैले यति भन्छु, गत वर्ष त तपाईँहरूलाई झन् पढ्नुहोस् है भनेको थियो, त्यत्रो हत्कण्डा गरे, त्यत्रो मान्छे पछाडि लागे, त्यत्रो खैरो खने, र पनि केही पनि भएन। किनभने हामीले के गरेका थियौँ र पढ्ने काम गरेका थियौँ, पढाउने काम गरेका थियौँ। अहिले पनि त्यही गरिरहेको छौँ, त्योभन्दा बाहेक अरू केही पनि छैन। त्यही भएर तपाईँहरूले यो हेर्नुहोस्, गर्नुहोस्। तपाईँ सेडेपमा किन पढ्न आएको त? यही क्वालिटीको लागि आएको त हो। अब पढ्दा ध्यान दिनु न भनेको मान्नु न त हामी के गर्न सक्छौँ? केही त गर्न सक्दैनौँ। अब अर्को हेर्नुहोस् त, शिक्षक सेवा आयोगबाट लिइने परीक्षाको पाठ्यक्रम, परीक्षण प्रणाली, मूल्याङ्कन प्रक्रिया कसले तोके बमोजिम हुन्छ? अस्ति मात्रै पनि आजको उसमा पनि, आजको साप्ताहिक परीक्षामा पनि यो क्वेसन अप्रत्यक्ष रूपमा पारिएको छ। त्यति बेला पनि यो कुरा गरेको छ, अस्तिको क्वाडमा पनि गरियो। तर यो पेजमा दिएको छ शिक्षक सेवा आयोगका काम कर्तव्य र अधिकार हेर्नुहोस्। मैले यहाँ भन्नुपर्ने केही छँदै छैन, तपाईँलाई प्रश्न छुट्याइदिएको छ, हाइलाइट गरेकै छ नि। सोध्ने प्रश्न त त्यस्तै त हुन् नि। अब त्यसपछि सामुदायिक विद्यालयका शिक्षक कर्मचारीको प्रमाणपत्र छानबिन गर्ने प्रयोजनका लागि जिल्ला स्तरमा गठन हुने प्रमाणपत्र छानबिन समितिको अध्यक्ष को हुन्छ? गुरु 2 पेजको 190 मा हेर्नुहोस्, अगाडि पनि राखियो, अगाडिको पेजमा पनि छ, पछि तालिका बनाएर सबभन्दा अन्तिममा देखियोस् भनेर यो राखेको छ। हेर्नुहोस् त्यहाँ, हेर्नु भएको भए बिग्रेन, नहेरेको भए मैले भन्नुपर्ने केही छैन। तपाईँले यो राखिदिएकै छ, मैले त भन्नुपर्ने छैन। त्यही भएर मैले के भनेको थिएँ, धेरै गुरु बुक थोरै गुरु 2, तर दुइटै चाहिन्छ है भनेको थिएँ। अहिले त्यही देखेको छ नि, कारण यही, किनभने एउटा र अर्कोको कम्प्लिमेन्ट गर्ने, काहीँ नदोहोऱ्याउने, काहीँ नछुटाउने, त्यस्तो गरेको थियो। तपाईँहरूलाई सुरुदेखिका शनिबारका सबै क्वेसन हेर्नुभएको भए अझ राम्रो हुन्थ्यो, किनभने सुरुदेखिको क्वेसन सेट तपाईँहरूले कतिले हेर्नुभयो, कतिले हेर्नु भएन। त्यतापट्टि हामी लाग्दै लाग्यो, त्यहीँबाट कति क्वेसन यहाँ छन् त हेर्नु न। के अरे मानव विकासको कुरा हेर्नुहोस् त होइन भने, त्यो पाठ्यक्रमको उद्देश्य हेर्नुहोस् त होइन भने, अब मैले त के भन्नु, तपाईँहरूलाई त्यत्तिकै त्यो प्र्याक्टिस गराएको होइन नि त। अब सूर्यको दूरीको हिसाबले पृथ्वी र शनिको ग्रहको बिचमा पर्ने ग्रह कुन कुन हुन् भनेको छ। यसमा मङ्गल र बृहस्पति। तपाईँहरूले यो एउटा मेरो विचारमा बिगार्नु होला जस्तो लाग्छ, मेरो अनुमान मात्रै, not sure. अब प्रश्न नम्बर 31 त कुनै हालतमा बिगार्नु भएको छैन, यो त नपढे पनि मिल्ने क्वेसन हो, त्यही भएर यसमा त म केही भन्दै भन्दिनँ। प्रश्न नम्बर 31 भनेको नपढिकन पनि मिल्ने क्वेसन हो, यो त तपाईँहरूले पक्कै मिलाउनु भएको छ। अब त्यसपछि 8163 मिटर उचाइ भएको मनास्लु हिमाल कुन हिम श्रृङ्खलामा पर्दछ? यो त मैले भन्नै परेन, यो तपाईँहरूले पक्कै सबैले मिलाउनु भएको छ। यो त तपाईँलाई यहाँ गुरु जीके गुरु है, त्यसको पेज 38 मा दिएको रहेछ। त्यस्तै जमिनको सतहको क्षेत्रफलको हिसाबले पृथ्वीमा रहेको सबभन्दा ठुलो महादेश गुरुको सामान्य ज्ञान पेज 70 मा दिएको छ, एसिया भनेर त्यसको क्षेत्रफल चाहिँ दिएको छ। यी कमन क्वेसन हुन्, तपाईँहरूले यो त पक्कै मिलाउनु भयो। नेपालको प्रामाणिक समय ग्रिनविच मानक समयभन्दा कति समयको अन्तरमा हुने गरी निर्धारण गरिएको छ भनेको छ। त्यही सामान्य ज्ञानको पेज 17 मा दिएको छ, यो हेर्नु होला। यो मैले के भने, मैले खोज्दा भेटाएको आन्सर मात्रै राखिदिएको हुँ है मैले, किनभने अघिको जिकेमा कतिमा यहाँ छैन नि, जस्तो यो 30 नम्बरकोमा 31 नम्बरकोमा खोइ त भन्नुभयो। अब मैले त्यहाँ मलाई पनि टाइम भएन, मैले त 2 घन्टाको बिचमा हेरिदिनु पर्यो नि त। अब मैले त भेटाइनँ कहाँ कहाँ छ त्यहाँ, तपाईँहरूले पढ्नु भएको छ, किनभने यसको विज्ञ भएको भए उहाँले ए यो यहाँ लेखेको छ भनिदिइहाल्नुहुन्थ्यो मलाई, उहाँसँग मेरो सम्पर्क भएन, त्यही भएर तपाईँहरूले त्यहाँनिर हेर्नु भने कहीँ भेट्नुहुन्छ, मैले यहाँ भन्नुपर्ने छैन। अब तल दिएका मध्ये कुन भनाइ ठिक छ त भन्दा गुरु जीके पेज 82, मैले यहाँ भन्नै परेन, तपाईँहरूलाई त्यहाँ दिएको छ, हेर्नु होला। त्यसपछि अब 36 मा जाउँ। यहाँनिर जाँदाखेरि a set of practices organization individuals perform regularly to maintain the health and security of users, device, networks and the data is termed as cyber hygiene. यो त तपाईँले अलिकति अङ्ग्रेजी बुझ्नु भयो भने यो क्वेसन नपढी मिल्ने क्वेसन छ, यसको लागि पढ्नु पर्दैन, अरू कहीँबाट पनि यता आउँदैन। त्यही भएर यहाँनिर हामीहरूले गर्छौँ सेक्युरिटी अफ युजर्स पनि भनेको छ कि युजर्स भनेपछि त हाइजिन नै हो, अन्त जाँदैन मानव स्वास्थ्यको लागि त। अब 37मा जाउँ, चीन र भारत बीच निर्धारण गरेको सीमारेखा, यो त उहिलेदेखि सबैले मिलाउने हो, यो म्याकमोहन भन्ने बित्तिकै यसमा त कहीँबाट केही छैन, सिधै पनि तपाईँले कहीँबाट झुकिने छैन, किनभने म्याक र मोहन दुईटा बस भएर गरेको हुन्। नामबाटै पनि तपाईँ इन्डियन नाम नेपाली नाम छुट्याउन सकिन्छ। अर्को, तलका मध्ये कुन व्यक्ति देउथलको युद्धमा मारिएका थिए? यो त उहिले 6-7 कक्षामादेखि पढेको, पेज 129 गुरु सामान्य ज्ञान दिएको छ, अघिल्लो पनि गुरु पेज 96 यहाँ दिएको छ। तपाईँहरूले हेर्नुभएको भए हेर्नुहोस्। अब राणाकालीन समयमा कुनै सरकारी कर्मचारीले बहादुरपूर्वक काम गरेमा उसलाई वृत्ति स्वरूप प्रदान गरिने जग्गालाई के भनिन्थ्यो भन्छ। अब यहाँनिर तपाईँ यसमा त झुकिनु भएन होला, पढेकै अलिअलि पढ्नु भएको भए यो गर्नुभयो। नेपालमा सर्वप्रथम बिजुली बत्ती कहिले र कसको पालामा बलेको थियो भन्दा गुरुको सामान्य ज्ञान पेज 279मा चन्द्र शमशेरको पालामा, यो त तपाईँहरूले फर्पिङ भन्नुभएको होला, यो पक्कै मिलाउनु भएको छ, यो त गल्ती गर्नु भएको छैन, यो प्रश्न गल्ती छैन। अब त्यसपछि समृद्ध नेपाल सुखी नेपाली गन्तव्य सहितको दीर्घकालीन सोच 2100मा समृद्धि र सुखका लक्ष्य कति कतिवटा छन् भन्दाखेरि यो गुरु सामान्य ज्ञानको 298 पेजमा यो दिएको छ, 4 र 6। यो त तपाईँहरूले पक्का गर्नुभयो, यो त कण्ठ गर्नुहुन्छ नि त, किनभने ज्ञान तहको प्रश्न। अर्को छ, देशको दीर्घकालीन विकासको निम्ति प्रमुख चुनौतीको रूपमा रहेको गरिबीलाई प्रभावकारी रूपमा घटाउन गरिबी निवारण गर्ने एकमात्र उद्देश्य राखेको नेपालको आवधिक योजना कुन हो भनेर भनेको छ। यो गुरु पेज 295 दिएको छ, यो नवौं योजना। आठौं योजनाले पनि गरिबीलाई गर्यो, तर त्यति बेला तीनटा उद्देश्य थियो, यसले त एउटा मात्रै उद्देश्य राखेको छ। छोरीलाई दाइजोको रूपमा चिउरीको बोट दिने, यो त तपाईँहरू सबैले मिलाउनु हो, यो त कण्ठै सबैलाई गुरु बुक नपढे पनि मिलाउने क्वेसन हो, त्यही भएर यसको बारेमा मैले भनिनँ। अब तपाईँलाई मैले के भनेको थिएँ याद गर्नुहोस् त, संयुक्त राष्ट्रसङ्घको 70औं महासभाले घोषणा गरेको दिगो विकासका लक्ष्यहरू कतिवटा लक्ष्य र परिमाणात्मक लक्ष्य निर्धारण गरिएका छन् भनेर। दिगो विकासका लक्ष्य नछोड्नुहोस् है, यो जताबाट पनि तपाईँहरूलाई क्वेसन सोध्छ भनेको थिएँ। तपाईँलाई हेर्नुहोस् त, सामान्य ज्ञान गुरु सामान्य ज्ञानको पेज 318 छ, अनि गुरु हामीहरूले शिक्षाको गुरु त्यो पेजको 32 र 33 यो दुवैतिर दिएको छ। त्यही भएर तपाईँहरूलाई मैले के भनेको थिएँ, दिगो विकासको लक्ष्य छोड्दै नछोड्नुहोस् है, सबै याद गर्नुभयो भने धन्न सजिलो सोध्छ, अझ भित्रको सोध्नु पर्थ्यो, यो त बाहिरको सोध्यो। त्यही भएर यसको बारेमा मैले अरू भन्नुपर्ने छैन, यसले तपाईँलाई धोका दिएन, त्यही नै राम्रो। Text styling feature of MS Word, तपाईँलाई गुरु बुक गुरु 1 छ नि तपाईँलाई दिएको, त्यसको पेज 417 हेर्नुहोस्, प्रश्न नम्बर 2 हेर्नुहोस्, जस्ताको तस्तै छ, जस्ताको तस्तै, यहाँ भन्नुपर्ने केही नै छैन, प्रश्नै जस्ताको तस्तै छ, प्रश्न र उत्तर। अब नपढ्नु तपाईँको कुरा हो है, नपढ्नु चाहिँ तपाईँको कुरा हो। अब यहाँनिर आइसकेपछि कहाँ माथि छ र फेरि नेपालले सर्वप्रथम द्वैत सम्बन्ध स्थापित गरेको मुलुक, यो त यसमा त मैले भन्नुपर्ने केही कुरो छैन, यो तपाईँहरूले पहिलेदेखि जान्नु भएको छ, 5वटा कण्ठ गर्ने बानी हो। गुरु सामान्य ज्ञानको पेज 408मै छ। वरिष्ठ आँखा रोग विशेषज्ञ, यो त कसैले पनि बिगारेन, यो यत्रो सन्दुक रुइतवाला केस, यो हिजो अस्ति तपाईँहरूलाई अपडेट गराएको कुराहरूमा छ। गुरु अध्यावधिक पेज 18मा दिएको छ, अस्ति मात्रै अध्यावधिक गराएर हाम्रो पन्थी सरले बाँड्नु भएको एउटा तपाईँहरूलाई के अरे फेसबुक पेजमा पनि राखेको थियो, यसमा त मैले भन्नुपर्ने छैन, तपाईँहरूले कण्ठै गर्नुभएको छ। अब 78 सालको मदन पुरस्कार कुन कृतिका लागि दियो भनेको छ, गुरु अध्यावधिक पेज 20मा दिएको छ, अग्नि नवराज लम्साल, यो पनि तपाईँहरूले पक्कै मिलाउनु होला जस्तो लाग्छ। टाइम्स पत्रिकाले 2022 का लागि पर्सन अफ the year भनेर कसलाई घोषणा गरेको छ भनेर भनौँ। यो अस्ति मात्रै बीबीसीले प्रसारण गरिरहेको थियो, भ्लोदोमिर जेलेन्स्की। अब यसमा मैले भन्नुपर्ने अरू कुरा छैन। त्यसपछि शिक्षा त्रिमुखी प्रक्रिया, ट्राइपोलर प्रोसेस, यो त तपाईँले गुरु 1 पेज 3 मा जोन डिबेकोबाट सोधो, त्यही भएर यहाँ सजिलो भयो, किनभने यो त जोन डिबेको धारणा हो। यदि यहाँनिर समाज, प्रकृति र नैतिकता भएको भए एडम्सनको सोधो भन्ने हुन्थ्यो। त्यही भएर यहाँ अन्डरस्टुड छ, यसमा मैले भन्नुपर्ने केही छैन। त यो हिसाबले हेर्दा अराउन्ड हेर्नुहोस् त, हाम्रा गुरु बुक हामीले दिएको मटेरियलबाट मैले शिक्षाको एउटा क्वेसन्स प्रत्यक्ष नदिएको, जुन त्यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को अहिलेको जुन पछिल्लो अपडेट छ त्यो बाहेक सबै क्वेसन्स, त्यो एउटा क्वेसन्स बाहेक। त तपाईँलाई अरू अब जीकेबाट हेर्नुहोस्, आइक्यूबाट हेर्नुहोस्, यो सबैबाट हेर्नुहोस्, तपाईँलाई 40वटा मिलाउनलाई हामीले सुरुदेखि के भनेको थियौँ भने 50मा 50 हामी मिलाउन सक्दैनौँ होला। 50मा 50 मिलाउने त्यो सोच राख्नु सही कुरा हो, 50मा 50 मिलाउने सोच राख्नु सही कुरा हो। तर हामीले के भनेको थियौँ, न्यूनतम 40 अधिकतम 45 को बिचमा हामी अडिन्छौँ। त्यहाँदेखि उता कन्फ्युजन भएको कुरा छोड्नुहोस् है, तपाईँलाई तनाव हुन्छ नत्र। 50मा 50 मिलाउँछु भन्न थाल्यो भने त्यसले तनाव सिर्जना गर्छ, त्यो नलिनुहोस् नै भनेको। त्यही भएर अब यहाँनिर हेर्दाखेरि सीता शर्माजी 35वटा मिल्नु भनेको नराम्रो होइन। तपाईँले 35 मिलाउनु र मैले 40 मिलाउनु भनेको आजको दिनमा 5 नम्बरको फरक हो नि, तर एक्चुअल फरक कति हो? 2.5 मात्रै हो, 2 र आधा। त 2 र आधा उछिन्दा हामीलाई सेकेन्ड पेपर कति सजिलो कति सजिलो। अब सेकेन्ड पेपरमा हामीले गर्ने के हो भने अबको मोडल भनेको चाहिँ, किनभने गत वर्ष जस्तो धेरै सिट छैन, थोरै सिट छ। थोरै सिट भएपछि प्रत्येक युनिटबाट सम्भावित क्वेसन्स सजिलै अनुमान गर्न सकिन्छ। तपाईँ हेर्नुहोस् त, अब्जेक्टिभ जस्तो गाह्रो ठाउँमा त यत्रो विधि अनुमान गरियो भने सब्जेक्टिभमा त कुन गाह्रो हो? मैले गफ गरेको होइन, मैले यहाँ ठुलो मान्छे बन्न खोजेको पनि होइन, तर मैले नेपाली नपढाए पनि म नेपाली विषयको तपाईँको करिकुलम हेरेर यस्तो क्वेसन सोध्न सक्छ भन्न सक्छु। मलाई त्यसको उत्तर नआउला बेग्लै कुरो, तर भन्न सक्छु। त त्यसै गरी सबै युनिटबाट सम्भावित क्वेसन मानिलिउँ 100वटा होला, त्यसको सबसे राम्रो आन्सर लेख्नु, सबसे राम्रो आन्सर, र तपाईँ प्याटर्नमा लेख्नुहोस्, त्यही प्याटर्नमा जुन हामी लेख्ने अभ्यास गर्छौँ, तपाईँ 100% 60 भन्दा माथि गइहाल्नुहुन्छ। त अब 60 भन्दा माथि ल्याएपछि तपाईँ के को फेल नि यार, तपाईँ पास भइहाल्यो। त्यही भएर तपाईँहरू अब मेरो चाहिँ सल्लाह के हो भने अब रिजल्ट आओस् अनि पढौँ होइन। तपाईँलाई मैले यहाँ जुन देखाएँ तपाईँ आफैलाई थाहा भइसक्यो। तपाईँ अहिलेदेखि, भोलिदेखि होइन, अहिलेदेखि सेकेन्ड पेपर थाल्नुहोस्। तपाईँ जोसँग गुरु 2 भनेर पहिले दिएको थियो सेकेन्ड पेपरको, केही लागेन भने त्यो बुकबाट पनि हेर्नुहोस्। तर गुरु 2 तपाईँ प्राथमिक तहको लागि हो, माध्यमिक तहको लागि नहोला, तर त्यसले पनि धेरै बेसिक कन्सेप्ट दिन्छ है। जोसँग छ अहिले किन्नु पर्दैन, त्यो निःशुल्क पाइन्छ, त्यो निःशुल्क पाइन्छ, तपाईँहरूले किन्नु पर्दैन, किन्नु पर्दैन। र तपाईँहरूलाई मैले के गर्छु भने प्रा.वि., नि.मा.वि., मावि गत वर्ष सोधेका सम्पूर्ण प्रश्नको शिक्षक सेवा आयोगले जे आन्सर राख्छ त्यही आन्सर राखेर फर्म्याटमा तपाईँहरूलाई उपलब्ध गराइन्छ। त्यो मोडलमा तपाईँ प्र्याक्टिस गर्नुहोस्। मैले भन्न सक्ने त्यति हो, अरू केही पनि होइन। किनभने त्यति गर्दाखेरि हामीहरूले आन्सर कसरी लेख्ने, त्यसो गर्यो भने कसरी अरूको भन्दा सुधारेर लेख्ने, यसले त राम्रो काम गर्यो नि त, निकै राम्रो काम गरेको छ। त्यही भएर तपाईँहरू डराउनु पर्दैन। मैले सुरुदेखि तपाईँहरूलाई के भन्यो भने क्लासमा पढ्दाखेरि तपाईँलाई गाली गर्ने एउटा छुच्चो मास्टर म मात्रै छु।
प्रत्येक क्लासमा म गाली गरेकै हुन्छु। किन? तपाईँको ध्यान अन्त गयो भने पढाइ हुँदैन। त्यति त हामी साइकोलोजी पढेका मान्छेले बुझ्नु पर्यो नि। सबै सिद्धान्तले भनेको छ, सिक्नको लागि ध्यान केन्द्रित गर्नुपर्छ, अनुशासित हुनै पर्छ। अनुशासनमा नबसिकन सिकाइ हुँदैन। प्याब्लभको कुकुर जस्तो भएर पढ्नु पर्छ। मैले तपाईँहरूलाई कुकुर भन्न खोजेको होइन नि। फेरि प्याब्लभले कुकुरलाई बस्न पनि दिएको छैन, उभिन पनि सजिलो गरिदिएको छैन, दायाँ बायाँ हेर्न पनि दिएको छैन, सिधा ऐनामा मात्रै फोकस हो। त्यस्तो अनुशासन चाहिन्छ। त्यति अनुशासनमा बसेर पढ्नुहोस् त, तपाईँ बिनीमा जाँच दिए पनि नाम निस्किन्छ क्या यति पढिसकेपछि। तपाईँलाई डराउनै पर्दैन। त्यही भएर तपाईँहरू जसले 32 या त्योभन्दा माथि मिलाउनु भएको छ, 32 या त्योभन्दा माथि मिलाउने साथीहरू तपाईँ अहिलेदेखि पढ्न सुरु गर्नुहोस्। अब 31 मिलाउनेले के गर्ने? पढ्नुहोस्। तपाईँको नाम त फर्स्ट पेपरमा त निस्कियो, फरकै छैन, निस्कियो। तर तपाईँले के गर्नु पर्यो भने जसको 35 भन्दा तल, 30 भन्दा बढीको बिचमा, 30 भन्दा बढी 35 भन्दा कम छ, तपाईँले इन्टेन्सिभ क्लासमा बस्नुपर्छ, सघन क्लासमा। किनभने तपाईँले अब अरूलाई उछिन्नु पर्यो नि त, तपाईँहरूले उछिन्नु पर्यो। अब मैले यति भन्छु कि भोटन छन्त्यालजी नआत्तिनुहोस् न, 38वटा भने त धेरै राम्रो हो त। तपाईँ एक नम्बरले त पछि हुनुहुन्छ, के चिन्ता गर्ने? एक नम्बर त 10वटा प्रश्न सोध्छ, प्रत्येकमा 0.5ले मात्रै लिड गर्नुहोस् न, तपाईँको 5 अङ्क हुन्छ। त अहिले तपाईँ एकले पछि पर्नुभयो त के भयो? 4ले त तपाईँले जित्नुभयो नि त समग्रमा, एग्रिगेटमा। मलाई त डर लाग्दैन, मलाई त कम्पिटिसन गर्न डर लाग्दैन, किनभने मैले 43 सालदेखि लोकसेवा दिँदै दिँदै म पनि यहाँ पुगेँ, त्यत्तिकै पुग्या होइन नि, मैले पनि कम्पिटिसन गरेको छु। मैले त नेसनल मात्रै होइन, इन्टरनेसनल कम्पिटिसन गरेर पनि म छानिएकै मान्छे हो। त्यही भएर मलाई कम्पिटिसन गर्न फिटिकै डरै लाग्दैन। मलाई के लाग्छ, कोर्स हेर्ने हो, त्यो कोर्सलाई कभरेज गरेर कसरी पढ्ने हो, त्यति हो। त्यही भएर तपाईँलाई गुरु वान मैले किन भने, त्यो एक्ज्याक्ट त्यो मोडलमा छ, ठ्याक्कै नोट हो, बुक होइन, नाम मात्रै बुक हो, त्यो नोटै हो, आफूले पढ्ने नोट हो। तपाईँ एकचोटि सर पढ्नुहोस्, काहीँ समस्या हुँदैन। हो अभिनव यादवजी, धेरै राम्रो, धेरै राम्रो। 41 मिल्नु त तपाईँ एकदम, तपाईँ अब तत्काल जागिर नियुक्ति पत्र चाहिएको छ भने सेकेन्ड पेपर भोलि होइन अहिलेदेखि थाल्नुहोस्। त्यसले त तपाईँलाई के गर्छ, हामीले पढाएको थियौँ नि उत्प्रेरणा हो, यो माध्यमिक उत्प्रेरणा, सेकेन्डरी उत्प्रेरणा हो। यसले तपाईँलाई के गर्छ, पुनर्बल प्रदान गर्छ। यो कुरा हामीले बुझ्नु पर्दछ। हामीले साइकोलोजी पढ्यौँ, तर व्यवहारमा हाम्रो डे टु डेमा प्र्याक्टिस त भइरहेको छ नि। त्यही भएर अब यति भनिसकेपछि मैले धेरै यहाँ तपाईँहरूलाई भन्न अहिले छैन, तर एउटा खुसी मलाई के लागेको छ भने शिक्षामा गुरु बुकले धोका दिएन, जिकेमा पनि धोका दिएन, आइक्यूमा धोका दिएन, किनभने त्यो प्याटर्न बुझ्ने हो, एक्ज्याक्ट क्वेसन त मिल्दैन र पनि दुईवटा क्वेसन त मिलेछ। अनि आइसिटी ल हेर्नुहोस् त, यति कम्बिनेसन भएर तपाईँले पढ्न पाउने मेटेरियल के हुन्छ त? तपाईँ विश्वास गर्नुहोस्, पढ्नुहोस्, एकदमै राम्रो। पनिता गिरीजी डराउनु पर्दैन। सेकेन्ड पेपरलाई त मलाई त डरै लाग्दैन। तपाईँले जुन ढाँचामा लेखाएको छ त्यो ढाँचा अब तपाईँले प्र्याक्टिस गर्ने। सरिता पौडेलजी तपाईँको चाहिँ धर्मर भयो, त्यही भएर मैले तपाईँको बारेमा चाहिँ केही भनिनँ है। अरूको सन्दर्भमा अरूको ठिकै छ, तर जो नि.मा.वि र प्रा.वि पढ्दै हुनुहुन्छ तपाईँहरूले कोर्सलाई फलो गर्नुपर्छ। मैले भनेकै छु, काहीँ बिग्रिँदैन, यो काहीँ बिग्रिनेवाला छैन। तपाईँले सेकेन्ड पेपरमा 50 भन्दा तल ल्याएर नाम निस्किँदै निस्किँदैन, 50 भन्दा तल ल्याएर नाम निस्किँदैन। अब यसपालिको प्रतिस्पर्धी धेरै हुन्छ। गत वर्षले पहिलो पेपर धेरैले बिगारेका थिए र त्यो फारम भर्न गल्ती गरेका थिए, त्यसले गर्दाखेरि सेकेन्ड पेपरमा थोरै मान्छे मात्रै गए। यो पटक सेकेन्ड पेपरमा धेरै धेरै मान्छे जान्छन् र टफ क्वालिटीको कम्पिटिसन हुन्छ। त्यही भएर तपाईँहरूलाई मैले भनेको छु, तपाईँ जुनसुकै विषयमा आउनुहोस्, सेडेपमा सबभन्दा पहिला तपाईँहरूलाई हामी 7 दिनको छुट्टै स्ट्राटेजिकल क्लासमा राख्छौँ। त्यो भनेको के हो भने लेखन अभ्यास, लेखन प्याटर्न, तपाईँहरूलाई त्यो कुरामा हामी गाइड गर्छौँ। त्यसपछि थ्रु आउट त्यो कुरामा तपाईँ लाग्नुपर्छ, अनि हुन्छ। तपाईँ सोध्नु होला फेरि त के अरे नेपाली नजान्ने मान्छे, विज्ञान नजान्ने, गणित नजान्ने के हो? म जान्दिनँ। फुटबल कोचले फुटबल पनि त आफै खेलेर होइन हार्छ नि, तर फुटबल गेम जिताउन त कोचकै भूमिका हुन्छ नि यार, खेल्न त खेलाडीले खेल्छ। त म मास्टर पनि त्यस्तै मास्टर हो। त्यही भएर मैले विषय जानिनँ भन्दा मलाई लाजै छैन, म नजाने कुरो जानिनँ नै भन्छु, किनभने एउटा मान्छेले सबै कुरो कहीँ पनि जान्दैन। तपाईँले जे जान्नुभएको छैन त्यो मैले जानेको होला, मैले जे जानेको छुइनँ तपाईँले त्यो जान्नु भएको होला। हुन्छ, यो लर्निङ हो, नेभर बिन पर्फेक्ट। त्यही भएर हामी प्रयत्न के गर्छौँ भने सबभन्दा म्याक्सिमाइज कसरी गर्ने, सबभन्दा म्याक्सिमम कसरी हामी अगाडि बढ्ने त्यो कुरा छ। त्यही भएर तपाईँहरू निर्धक्कसँग पढ्नुहोस् र आज जसले जाँच सक्नुभयो तपाईँ जो मैले भने 31 प्लस हुनुहुन्छ, 31 प्लस तपाईँ सेकेन्ड पेपर थाल्नुहोस्। र फेरि म यो भन्दिनँ तपाईँ सेडेपमा आएर पढ्नुहोस् चाहिँ भन्दिनँ, तपाईँलाई जहाँ मन लाग्छ पढ्नुहोस्, तर आफू चाहिँ नि.मा.वि.को जाँच पनि पास गर्न नसक्ने, लेखेर पास गर्न नसक्ने, लेखेर लिखितमा, अनि त्यस्ताले पढाएकामा चाहिँ नपढ्दै जाति हुन्थ्यो भन्ने मात्रै हो। तिनले तपाईँलाई क्वालिटी दिँदैन। मलाई चाहिएको छ तपाईँ पास हुनुपर्छ, तपाईँ पास हुनुपर्छ, क्वालिटी चाहिन्छ। यहाँ टियुमा पढाएका प्रोफेसरको काम छैन, उहाँहरू विद्वान हो, एप्रिसिएट। तर तपाईँले सेकेन्ड पेपरको प्रत्येक क्वेसनमा तपाईँले कार्यान्वयनमा भएको प्र्याक्टिसलाई रिफ्लेक्सन गर्नै पर्छ, नम्बर ल्याउनलाई गर्नै पर्छ। प्रश्नै त्यस्तै हुन्छ, अबको प्रश्न भनेको त्यस्तै हुन्छ। त्यही भएर म यति भन्छु, तपाईँहरू अलिकति अनुभवी मान्छेसँग पढ्नुभयो भने तपाईँ सक्सेस हो। र त्यसको लागि एउटा राम्रो विकल्प भनेको सेडेप हो, राम्रो विकल्प भनेको सेडेप। मैले यति नै भन्न सक्छु, अरू भन्न सक्दिनँ, किनभने क्वालिटीमा हामी कम्प्रोमाइज गर्दैनौँ। तपाईँहरूमध्ये धेरैलाई थाहा छ, पहिलो पेपरमा पनि तपाईँको कोर्स जे छ त्यति मात्रै पढाएर बसेको भए तपाईँ आज यो स्थितिमा हुन्थ्यो? इमेजिन गर्नुहोस्। हामीले परीक्षामा सोध्न सक्ने कुरा छोडेनौँ, त्योभन्दा बाहिर गएर पनि हामीहरूले पढायौँ र तपाईँहरूलाई के भन्यौँ, परीक्षाको बेला भयो, अब अरू कुरा नपढ्नुहोस्, कोर्स अनुसार मात्रै पढ्नुहोस्, अरू छोड्नुहोस् नै भन्यौँ। क्वाड क्लासलाई हामीलाई टाइम पुगेन। यदि क्वाड क्लास चाहिँ हामीहरूले मिनिमम 12 दिन चलाउन पाएको भए नि तपाईँहरूको अहिलेको स्थितिमा दुईवटा क्वेसन त हामी बढाइदिन्थ्यौँ। तपाईँ दुईवटा क्वेसन बढाउनुहुन्थ्यो। कारण किन? हामीहरूले जिकेको गर्न पायौँ के, जिके तपाईँहरूले पढ्नुहोस् है भन्नु, शिक्षालाई फोकस गऱ्यौँ, शिक्षा पनि कहाँ सबै भ्यायौँ त, भ्यायौँ नि त, भ्याइएन। कोसिस त गऱ्यौँ, कोसिस गऱ्यौँ, म्याक्सिमम् गऱ्यौँ। मैले त अझ तपाईँहरूलाई के भन्नु भने तपाईँले गुरु 2मा भएको, गुरु 1मा भएको कुरा काहीँ रिपिट नगरिकन, तपाईँहरूलाई विकली टेस्टमा गरेको कुरा रिपिट नगर्ने, डेली टेस्टमा भएको कुरा रिपिट नगर्ने, नयाँ क्वेसन तर सोध्न सक्ने सम्भावितबाट पाठ गराएको। त त्यत्रो विधि क्वेसन बनाऊ, कति बेला टाइम आउनु, तर गरियो नि। र अहिले तपाईँहरूको अनुहारमा खुसी देख्दा मलाई खुसी लाग्छ। मेरो सबभन्दा ठुलो सम्पत्ति त्यति हो। कम्तीमा यसले यति भनेको थियो, मलाई यसले सपोर्ट गर्यो। त्यति सकारात्मक तपाईँको सोचले पनि मलाई निकै राम्रो सहयोग गर्छ। मलाई अरू केही पनि चाहिएको छ। तपाईँ भोलि नियुक्ति पाउनुहुन्छ, जागिर तपाईँ हुन्छ, तपाईँ नै हेड टिचर हुन्छ, मैले नै हो नमस्कार गर्ने, तपाईँले गर्नु पर्यो नि, तपाईँ किनभने पोजिसनमा हुनुहुन्छ, म त कहीँ पनि पोजिसनमा छुइनँ।
तर मलाई त्यसमा काहीँ पनि यति रत्ती पनि खेद हुँदैन, गर्व नै फिल हुन्छ, किनभने एक दिन भए पनि तपाईँ मेरो विद्यार्थी त हो नि। त्यही भएर अब तपाईँहरूले म अरू कुरा नगरिकन तपाईँहरूलाई के निवेदन गर्छु भने, जसले एक्जाम सक्नु भएको छ तपाईँ भोलिदेखि नै ढिलो नगरिकनै सेकेन्ड पेपरमा लाग्नुहोस्। तपाईँलाई किनभने एक सर कोर्स सकेपछि त्यसमा थोरै रिभिजन गर्ने टाइम हामीले पाउनुपर्छ। तपाईँहरूको बानी के हुन्छ भने रिजल्ट आयो अनि अन्तिममा आउने, हतार गरेर कोर्स सक्थेँ भन्ने, त्यसले केही काम गर्दैन है। अब यहाँनिर अरू त मैले भन्नुपर्ने केही पनि छैन। त्यही भएर तपाईँहरू जो यतापट्टि हुनुहुन्छ, अरू मैले केही कुरा गरेँ। अब जो साथीहरू अहिले यहाँ जोडिनु भयो होला, के अरे नि.मा.वि प्रा.वि वाला साथीहरू, निमाविको क्वाड क्लास हामी सम्भवतः यो महिनाको 25 गतेबाट हामी सुरु गर्छौँ। अब म चाहिँ तपाईँहरूलाई सेकेन्ड पेपर सकेसम्म अनलाइन भन्दा फिजिकल गर्नुहोस् भन्छु। कारण तपाईँहरूलाई अनलाइन भनौँ एकछिनलाई भिडियो उपलब्ध गराइदिए भन्नुहुन्छ, यो बोलिराखेको कुरा रेकर्ड गरेर दिन कुन चाहिँ ठुलो कुरा हो, न पैसा लाग्छ न केही हुन्छ। पिडिएफ दिए भन्नुहुन्छ, पिडिएफ के भएर त मलाई यहाँ टाइप छँदैछ, त्यसलाई पिडिएफमा फाइल सेभ गर्ने पठाइदिने, एक रुपियाँ पनि लागत लाग्दैन। तर त्यसले तपाईँलाई पढाइमा सहयोग गर्दैन मित्र। तपाईँलाई बुकले जसरी सहयोग गर्छ नि कुनै हालतमा गर्दैन। दोस्रो कुरा, तपाईँले फिजिकल क्लासमा बस्दा तपाईँको बत्ती पनि गएन, यहाँ बोलेका कुरा सुनिएन पनि भन्नु परेन। हो, अलिकति खर्च हुन्छ त यार, तपाईँले यहाँ आएर बस्नुभयो ठिक छ, तपाईँले खाने हो नि त, त्यहाँ बस्यो भने तपाईँले खानुहुन्छ, यहाँ बस्दा पनि तपाईँले खानुहुन्छ। यहाँ फी तिर्न त तपाईँको के नै फरक पर्यो, उस्तै त हो नि, अनलाइन पढे पनि यहाँ पढे पनि। अब अन्तिम धक्का दिन त अलिकति केही न केही त त्याग गर्नु पर्यो नि, छोडिदिनुहोस्, ठिकै छ। तपाईँ एक महिना त हो नि, वैशाख कति नै छ र टाइम कति नै छ। अहिले तपाईँहरूको के छ, जो काम गर्दै हुनुहुन्छ वार्षिक परीक्षा भइगयो, रिजल्ट निकाल्ने हो, विद्यार्थी भर्नाको समय चलेको छ, खासै पठन पाठन हुँदैन। तपाईँले चाहनुभयो भने त, चाहनु हुँदाखेरि जो साथीहरू प्राइभेट स्कुलमा हुनुहुन्छ तपाईँलाई गाह्रो, अरू साथीहरूलाई मलाई त सरकारी स्कुलमा गाह्रो जस्तै लाग्दैन। यति बेला चाहिँ है तपाईँहरूको लागि अनुकूल समय छ। नि.मा.वि र प्रा.विको लागि अनुकूल हुँदैन, तपाईँ माविको लागि चाहिँ अनुकूल हो। त्यही भएर यो रिजल्ट यति छिटो शिक्षक सेवा आयोगले 10 दिनभित्र गरिदिए त जाति हुन्थ्यो, तर मलाई त विश्वास लाग्दैन। किनभने यिनीहरू हिजोको उदाहरण हेर्नुहोस्, रिजल्ट निकाल्दा एउटा जिल्ला दुईटा जिल्ला गरेर महिनौ निकाले, कति मान्छेको उमेर हद नागो, पेन्सन पाक्दैन, अहिलेसम्म नियुक्ति पाइसकेका छैनन्। यति लज्जास्पद तरिकाले काम गर्ने आयोगलाई यति छिटो काम गर्छ भनेर म पत्याउँछु र? नेभर। तपाईँ हेर्नुहोस् त, रिजल्ट गरेछ अनि संशोधन गरेछ, फलानाले दिएको यस्तो छुटेछ अरे, त्यो एउटा दोकानदारले भनेको कुरा जस्तो भयो। आयोग हो, आयोगले त्यसो भन्न मिल्दैन। तपाईँको परीक्षा एकचोटि अन्यल बनाएनन्, आयोगका अध्यक्षले के बोलेका थिए, पैसा छैन, सार्वजनिक पदमा बसेर त्यसो बोल्न मिल्थ्यो थिएन होला त, उनीहरूको इन्टरनल सिस्टममा कुरा गर्नु पर्यो नि। एक किसिमले हतोत्साही पनि बनाइसकेका थिए, तर पछि गएर सायद अन्तको दबाब पर्यो होला। त यिनीहरू आफ्नो खुसीले काम गर्दैनन्, तपाईँको हितको लागि गर्ने भने रिजल्ट गरेको 10 दिनभित्र नियुक्ति दिन केले रोक्थ्यो? सिधै विद्यालय तोकेर पठाइदिए हुन्थ्यो नि त। प्रदेश प्रदेश किन गर्नु पर्यो? सबैको एकीकृत परीक्षा लिइदिनु, प्रदेशगतमै लिनु, जिल्ला जिल्लामा परीक्षा लिइदिनु, तर रिजल्ट मेरिट बेसिसमा सबैतिर गरिदिने, जसको नम्बर बढी आउँछ त्यही छानिँदै सबै प्रदेशमा कहाँ पठाउनु पर्थ्यो पठाइदिन्थ्यो, सजिलो पनि हुन्थ्यो, व्यक्तिलाई पनि सजिलो, जो बढी जान्दछ त्यही पास हुन्थ्यो जान्थ्यो त, चाहिएको पनि उनीहरूलाई त्यस्तै थियो। गर्दैनन् सुधारका कुरा चाहिँ। तर अब जे भए पनि तपाईँहरूको यो फर्स्ट यति भइसकेपछि कम्तीमा तपाईँलाई सेकेन्ड पेपरको लागि ढोका खुलो, ढोका खुलो, तयारी थाल्नुहोस्। मैले अरू भन्दिनँ। र तपाईँहरूको क्लास चाहिँ अब सेकेन्ड पेपर चाहिँ एकदमै छिटो हुन्छ। र तपाईँहरू जो साथीहरू यहाँ भनिरहनुहुन्छ नयाँ कक्षा चैत 21 गतेदेखि यहाँ देखाउनु भयो हाम्रो माधव सरले, त्यही भएर यो प्रथम द्वितीय पत्रको कुरा गर्नुभयो उहाँले चाहिँ। अब तपाईँहरूलाई मैले भने त 31 प्लस मिलाउने साथीहरू भोलिदेखि क्लास सुरु गर्नुहोस् भनिरहेको छु। अब यहाँ अन्त नलाग्नुहोस् है, त्यही भएर यसको बारेमा मैले केही भन्दिनँ। अनि प्रकाश विकजी, तपाईँले के सोध्न खोज्नु भयो हो? यो
सर, एक क्वेसन नम्बर 1 देखि 10 सम्मको यसो देखाइदिनु सर, अलिक।
ए यो त तपाईँलाई फेसबुक पेज भाइबर ग्रुपमा राखिसकेको छु,
ल, धन्यवाद सर।
यसको लागि चिन्ता नगर्नुहोस्, त्यति मात्रै भने।
हस् सर।
भलामान अम्बुले राईजी
हजुर सर, नमस्ते।
नमस्कार,
मेरो त माविमा त बिग्रियो सर, होइन? अब
के गर्नुभयो तपाईँले?
मेरो जम्मा 30वटा मात्र मिलेछ।
कतिवटा छोड्नुभयो?
30वटामा चाहिँ रङ 8वटा परेछ। अनि सब जम्मा 38वटा लगाएकोमा।
ए 38मा 8वटा गल्ती भयो, अरू छोड्नुभयो। त्यसो भने सेकेन्ड पेपर जान पाउनुहुन्छ।
तर हो सर, अब म
सेकेन्ड पेपर जान पाउनुहुन्छ,
हजुर।
सेकेन्ड पेपर जान पाउनुहुन्छ, तर मेहनत गऱ्यो भने सम्भावना त किन नहुनु। कुन जिल्लाबाट कुन विषयमा हो तपाईँको भन्नु त?
ओखलढुङ्गा जिल्ला, प्रदेश नम्बर 1 हो, अङ्ग्रेजी हो सर, जम्मा 8वटा छ।
ए अङ्ग्रेजीमा हो भने त नछोड्नुहोस्, अङ्ग्रेजी गणित विज्ञान नछोड्नुहोस्, अङ्ग्रेजी गणित विज्ञान नछोड्नुहोस्। नेपाली भएको भए मैले छोडिदिनुहोस् भन्थेँ।
होइन सर, मैले त मन पो मारेँ तपाईँसँग सल्लाह लिएर अब प्रा.वि. र निमाविको चाहिँ।
नै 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 नै, त्यो छँदैछ, त्यो मौका गएको छैन। भला मान्छे, तपाईँलाई मैले अनेस्टली भने अङ्ग्रेजीको विषय भएको नछोड्नुहोस्, नछोड्नुहोस्, भोलि दाँतमा ढुङ्गा नलागोस्, नछोड्नुहोस्, पढ्नुहोस्।
हजुर सर।
तपाईँले जाँड खाएर उडाउने होइन नि त, पढेर हो नि त, ज्ञान लिने कुरा हो नि त। तपाईँले लु ठिक छ, ठिक छ, एकछिनलाई मानिलिउँ, म्याक्सिमम् के त नाम निस्किँदैन त। त्यही कुराले तपाईँलाई नि.मा.वि. र फेरि प्रा.वि.लाई सपोर्ट गर्छ कि गर्दैन?
गर्छ त।
गर्छ। अनि तपाईँ किन लुज गर्नुहुन्छ? ल धेरै भयो कति 8-10 हजार रुपियाँ बढी जाला, जाओस् न त। तपाईँले अर्कोचोटि गर्न यति खर्च गर्छु भन्दा ठाउँ पाउनुहुन्छ?
हजुर सर।
फेरि पाउनुहुन्न। पढ्नुहोस्, पढ्नुहोस्। म फेरि तपाईँलाई सेडेपमै आएर पढ्नुहोस् चाहिँ भन्दिनँ, तपाईँलाई जहाँ मन लाग्छ त्यहीँ पढ्नुहोस्, तर पढ्नुहोस्, नछोड्नुहोस्। तर तपाईँको लागि सबैभन्दा उत्तम ठाउँ भनेको चाहिँ सेडेप नै हो फेरि। कारण किनभने यहाँभन्दा बाहेक अन्यन्त्र यति क्वालिटीका मान्छे आउँदैन, अरू चाहने मात्रै
त्यही भएर त्यही भएर के सर, त्यो सेडेपको शनिबार फिडब्याक।
नै। पढ्नुहोस् भोलाजी, भलामानजी, तपाईँ अरू कुरा सबै छोड्नुहोस्, सेडेपमा आउनुहोस्।
हजुर सर।
तपाईँ एक महिनामा एकदमै डिटेल लेख्ने प्र्याक्टिसमा जानुहोस्। जे पढाउनुहुन्छ अब तपाईँले के गर्नु पर्यो भने नि, अरूको जसरी हुँदैन, तपाईँले त्यहाँ जे लेखाउँछन् फरक ढङ्गले, अरूको भन्दा फरक ढङ्गले पिक्टोरियल फर्ममा लेख्ने प्र्याक्टिस तपाईँ अगाडि बढ्नुहोस् त। प्रत्येक युनिटबाट अङ्ग्रेजीमा क्वेसन गाह्रो हुँदैन, अङ्ग्रेजीमा क्वेसन गाह्रो हुँदैन। तपाईँको आफ्नो अङ्ग्रेजी विषय हो, तपाईँको प्रस्तुतिकरण फरक हुनुपर्छ, अरूको भन्दा फरक हुने तरिकाले लेख्नुपर्छ। तपाईँले मान्नु एकछिनको लागि 52 नम्बर आयो, 26 दुना 52, त 26 दुना 52मा तपाईँको काउन्ट भयो 26, 26 भयो नि त। अब अङ्ग्रेजी पढेका मान्छे एक त थोरै हुन्छन्, सङ्ख्या थोरै भयो नि त, अङ्ग्रेजी विषयका मान्छे थोरै भए त उनीहरूले ल्याउने म्याक्सिमम् ल्यायो भने 40 ल्याए, 40 दुना 80 भयो, उनीहरूको पनि त माइनस त हुन्छ नि त, त्यहाँ माइनस हुँदाखेरि 80 भन्दा तलै हुन्छ, त्यो भनेको 40को कुरा भयो। मानिलिउँ तपाईँको 26 आयो, उनीहरूको 40 आयो, फरक कतिले पर्यो भन्दा 14ले फरक पर्यो। 14 नम्बर निकै ठुलो फरक हो, निकै ठुलो हो, I agree it. तर जबसम्म फाइनल हुइसल बज्दैन तबसम्म गिभ अप गर्नु हुँदैन। यो खेलको नियम हो, खेलको नियम हो, जे पनि हुन सक्छ। थाहा छैन सबैले यहाँ मैले 45 मिलाएँ 46 मिलाएँ भन्छ, यथार्थमा के मिलेको छ? अहिले जसले 46 मिलाएँ भन्छ उसले त्यो माथिको फारम भर्दै गल्ती गरेछ भने त्यो त आउट भइगयो नि। गर्नुहोस्, पढ्नुहोस्।
हस् सर, धन्यवाद।
मैले यति भन्छु है। धन भट्टराईजी, तपाईँले के सोध्न आँट्नुभयो?
सर नमस्ते।
नमस्कार।
सर म त नि.मा.वि. र प्रा.वि.को हो खासमा त होइन। मैले यो एउटा दिउँसोको क्वेसन अलिकति मलाई कन्फ्युज भएर सोध्न खोजेको सर, सोधौँ कि नसोधौँ अहिले?
अहिले नसोध्नु न, भोलि भोलि सोध्नु।
ए हुन्छ, हस् हस्, thank you sir.
तिमसिनाजी तपाईँ पढ्नुहोस्, तपाईँ साइन्समा भएको मान्छे नछोड्नुहोस्। तिमसिनाजी तपाईँ कुनै पनि हालतमा गर्नुहोस्। विनोद तिमसिनाजी तपाईँको साइन्समा भएको मान्छे छोडिदिनुहोस्, पोहोर त कुरा ल्याप्स भयो, नछोड्नुहोस्। मैले अघि नै भने साइन्स, इङ्ग्लिस र विज्ञान के अरे म्याथ, तिनवटा विषय नछोड्ने, नछोड्ने है, मैले यति भनेको छु। ल अब मैले यहाँ सबै साथीहरूको अरू के भनिनँ। अहिले सुरेन्द्र शाहजी यस्तो हो क्या, कुरा के हो भने तपाईँले गुरु 1 पढ्नुहुन्छ, गुरु 1 भित्र हामीहरूले कन्टेन्ट दिएका हुन्छौँ। यसरी तपाईँहरूलाई यो कन्टेन्ट दिएको यो पुस्तक तपाईँको गुरु 1 हो। तपाईँहरूले पढ्ने शिक्षा र आइसिटी, शिक्षा आइसिटी र कानुनको यो आधार पुस्तक हो, बेस हो। त्यसपछि हामीहरूले के गर्यौँ भने गुरु 2 भनेर निकाल्यौँ। यसमा तपाईँले यो हेर्दै हुनुहुन्छ, यो जुन तपाईँलाई यहाँ देखाइदिनु भयो यो पुस्तक भनेको तपाईँले यति गरिसकेपछि यहाँ अहिले देखाइदिनु भयो वस्तुगत परीक्षा भनेर। यो दुईटा पुस्तक भनेपछि यो दुईटा पुस्तकको योग बराबर 1 हो। यो दुईटा पुस्तक पढेपछि तपाईँको शिक्षा, आइसिटी र कानुन 100% कभर भयो, 100%। अब बाँकी रह्यो जीके र आइक्यू। जीके र आइक्यूको दुईटा बुक तपाईँले लिनुभएको छ, प्याटर्न सबै त्यही हो। तपाईँले फर्मुला प्याटर्नमा तपाईँ लाग्नुहोस्, तपाईँको 100% जति कोर्स छ कभरेज हुन्छ। अब निम्न माध्यमिकको तहमा सोध्ने क्वेसन थोरै योभन्दा सजिलै हुन्छन्, यो लेभलको हुँदैन। प्रा.वि.लाई त अझै सजिलो सोधिहाल्छ, त्यही भएर मैले यहाँ भन्नुपर्ने केही छैन। तपाईँहरूलाई मैले सुरुदेखि भनेको छु, हामी सेडेपमा ए बाबा तपाईँ सेडेप आउनु भएको छ, हामी अथेन्टिक मटेरियल दिन्छु, यसको जिम्मेवारी हामी लिन्छौँ भनेको होइन। यहाँ गल्ती भएर तपाईँ गल्ती हुँदा हामीलाई सन्तोष मिल्छ र हामीले यसको जिम्मेवारी किन लिन्छौँ भनेको छु। तपाईँ आउनुभयो, पढ्नुभयो, जानुभयो, सिद्धियो नि। तपाईँ एउटा बटुवा जस्तो होटलमा आउनुभयो, यात्रामा बास बस्नुभयो, जानुभयो, बास बसे जस्तो ठान्ने हो भने त अर्कै कुरा हो। तर हामी त्यस्तो गर्दैनौँ। सेडेप हो, जिम्मेवारी लिन्छ। तपाईँले नबुझेका युनिट पनि दोहोऱ्याएर पढ्ने अवसर पाउने, पाठ पनि दोहोऱ्याएर अवसर पाउने। तपाईँले एउटा विषय एउटा उसको तिनटैको तयारी गर्दा एउटै क्लासबाट सबैलाई हुने बनाइदिएको छ, नि.मा.वि., प्रा.वि., मावि। तपाईँहरूले ती कुराहरू सकारात्मक पक्ष पनि हेर्नुहोस् न, त्यसले तपाईँहरूलाई सपोर्टै गर्छ। किन तपाईँ सेडेपमा आउनु भएको छ? नबुझेको क्लास दोहोऱ्याएर पनि गरेको छ, काहीँ कोर्स सक्ने न्युमा हतार काहीँ गरेको छैन। जसले सुरुदेखि पढ्नुभयो हेर्नुहोस् त कति दिन लाग्यो तपाईँको कोर्स सक्नलाई, लाग्यो होला नि त। 107 दिनभन्दा बढी कोर्स लाग्यो हेर्नुहोस्, त्यो दिन त्यति समय लाग्छ। हतार गरेर हुँदैन, डिटेलमा पढ्नै पर्यो। डिटेलमा नपढेको भए अहिले यो स्थिति पनि आउँदैन थियो। त्यही भएर मैले अब तपाईँहरूलाई यहाँ गफ गरेर यो रातिको समयमा म रोक्दिनँ। तपाईँहरूलाई म एउटै कुरा के भन्छु भने तपाईँहरू पढ्नुहोस्, सेकेन्ड पेपर पढ्न ढिला नगर्नुहोस्। किनभने तपाईँहरू सेकेन्ड पेपर अगाडिदेखि पढ्नुभयो भने पछि अन्तिममा रिभिजन गर्ने मौका पाइन्छ र त्यो टिचरलाई हामी जसले पढाउँछौँ त्यसको लागि चाहिँ अलिकति स्पेसल गाइड गर्ने तरिकाले नै भन्छु सबैलाई। त्यो झारा टार्ने कुरा हुँदै हुँदैन। अन्तिममा आयो भने त के हुन्छ र, कोर्सै सकिँदैन, कोर्स सक्नपट्टि लाग्नु पर्यो, के को रिभिजनको कुरा हुन्छ, के को दोहोरिने कुरा हुन्छ, हुँदैन। आखिर तपाईँले लाग्ने खर्च त उस्तै हो। त्यही भएर तपाईँहरू अलिकति मेहनत गर्नुभयो भने अब ढोका नजिक आइसकेको छ, मैले त त्यति नै भन्छु। र धेरै साथीहरूले 40+ मिलाउनु भएको छ है, सत्य। सेडेपमा जसले असोजदेखि पढ्नुभयो नि, एकदम खुसी लागेको छ, एकदमै खुसी लागेको छ, किनभने उहाँहरूले निकै राम्रो गर्नुभएको छ।
अरू त मैले यहाँ भन्नुपर्ने छैन। महानन्द शाहजी, तपाईँले के भन्न आँट्नु भएको थियो भन्नु त?
सर नमस्कार।
नमस्कार।
सर मेरो 42वटा टिक लागेको थिएँ, 12वटा मिस्टेक भयो, 30वटा मात्रै मिलो सर। के छ सर यसमा निस्किन्छ कि?
तपाईँ कुन विषय हो?
मेरो म्याथ हो सर।
म्याथ हो भने नछोड्नुहोस्, नाम सेकेन्ड पेपर जाँच दिन पाउनुहुन्छ।
ए हजुर।
तर
अनि सर यो सबै कुरा ठिकै भयो कि त्यहाँ विज्ञापन नम्बर 30 103 अनि 603 हुनुपर्ने 306 लेखेर त्यसलाई काटेर फेरि 603 लेखे, त्यसले केही फरक पार्दैन नि सर?
त्यो गोलो घेरा लाउनेमा कि नलाउनेमा?
गोलो हेरेर होइन, विज्ञापन नम्बर सर लेख्नेमा।
नै विज्ञापन नम्बरको माथि माथि चाहिँ गर्नुभएको हो?
होइन, बिचमा लेख्ने छ नि सर एउटा विज्ञापन नम्बर।
ए त्यो लेख्नेमा चाहिँ, लेख्नेमा गल्ती भएर केही हुँदैन,
हजुर। ए हुन्छ, 30वटा मिले।
लेख्नेमा बिग्रेर के हुँदैन। तपाईँले इन्क भर्ने ठाउँमा चाहिँ गल्ती भयो भने सिद्धियो, त्यसमा चाहिँ उपाय छैन।
अनि त्यहाँ गरेको त्यहाँ राम्रो छ सर, राम्रै भयो त्यहाँ।
ल त्यसमा नै डराउनु पर्दैन। तपाईँ म्याथको मान्छे नछोड्नुहोस्।
हुन्छ सर।
ज्ञानु तामाङजी, तपाईँको पनि के थियो जिज्ञासा?
सर नमस्कार सर।
नमस्कार।
सर्वप्रथम सेलेबलाई धन्यवाद। म त यो शिक्षाको मान्छे होइन कि सर, तर सर मेरो 36वटा मिलो होइन, अनि मेरो दुईवटा चाहिँ गरिनँ।
थाहा छ नि त, मलाई थाहा छ। तपाईँको साइन्स भन्नुभयो होइन?
मेरो इङ्ग्लिस हो सर,
तपाईँ ढुक्कसँग जाँच दिनुहोस्। सेकेन्ड पेपरको लागि राम्रो तयारी गर्नुहोस् त।
दुईवटा मैले।
तपाईँ स्वत पास, स्योर पास है, एकदमै सम्भव छ,
हुन्छ, सम्भव छ है सर? ए हुन्छ सर, म अब
एकदमै सम्भव। तपाईँ हेर्नुहोस् न, इङ्ग्लिस, म्याथ, साइन्स मैले किन फोकस गरिरहेको छु, ती सबै एडुकेसन ब्याकग्राउन्डभन्दा बाहिरको हो। अनि त्यो साथीहरूको एजुकेसन बिग्रिनु त स्वाभाविक हो नि त, बिचरा स्वाभाविक हो नि।
हजुर हजुर,
सबै पहिलोचोटि जिन्दगीमा पढ्दैछ, सबै टर्मिनोलोजी नयाँ छ, पढाउन्जेल बुझिराखेको हुन्छ, जाँचमा अलिकति म्यानिपुलेट गरेर क्वेसन सोधिदिन्छ। 36 मिल्नु भने त धेरै फाइदा हो, राम्रो हो ज्ञानुजी, एकदम खुसी लाग्यो।
हस् thank you sir.
नआत्तिनुहोस्।
हस् thank you sir.
Rupa Bhattaji, तपाईँको के पर्यो? रूपा भट्ट जोशीजी
नमस्कार सर।
नमस्कार, भन्नु त के थियो भन्नु त?
आज त सर 32 मात्रै मिलाउन सकियो सर, नि.मा.वि.मा कस्तो होला भनेर बुझ्न खोजे मात्रै।
तपाईँको सामाजिक होइन?
होइन सर, मैले माविको होइन, मेरो नि.मा.वि. र प्रा.वि.का लागि फर्म भरेको छु।
ए तपाईँले निमा ए आजको दिउँसोको क्लासमा 32 मिलो भनेको?
दिउँसोको त सर मिलाउनै विकली टेस्ट त 25 भन्दा माथि कहिले जाँदैन सर।
ए आजको माविको क्वेसन हेर्दा तपाईँले 32वटा मिलाएको,
हजुर सर।
त्यो त राम्रै हो नि। यहाँ 25 मिलाउँदा त्यहाँ 30 मिल्छ क्या। सेटअपको क्वेसन प्रत्येक क्वेसन हेर्नुहोस् न कति स्ट्यान्डर्ड हुन्छ र,
विकली टेस्टमा त मिलाउनै सकिँदैन सर।
माथिकै दिन्छ। तपाईँहरूलाई तलको क्वेसन राख्दैनौँ नि त हामी। तपाईँलाई जहिले पनि एउटा के हो भने तपाईँ 15 केजी भारी बोकाएर हिँडाएको मान्छेलाई 12 केजी बोक्नु पर्यो भने हल्का फिल हुन्छ कि हुँदैन?
त्यो त हो सर, अब विकली टेस्टमा त कहिले 20 कहिले 25 मात्रै मिल्छ, त्यही भएर इक्जाम फर्स्ट पेपर पनि निक्लिने हो कि
नै विकली टेस्टमा बढाउने हो, 35 कटाउने हो। तपाईँ 35 कटाउनुहोस् न, नाम तपाईँको 40मा त पुग्यो। ती अहिले पनि यहाँ साथीहरू जसले 42 43 मिलाउनु भयो नि, विकली टेस्टमा हेर्नुहोस् न 35 36 35 36 मिलाउनुहुन्थ्यो।
सर। त्यति मिलाउनु कसरी पढ्नु पर्ला सर?
त्यो त क्लासमा भनेको छ नि त। क्लासमा
क्लास त सिद्धिहाल्यो सर, नेटको प्रब्लमले सिकाइ सिद्धान्त पढ्नै पाएन सर मैले।
ल अब फेरि पढ्न पाउनुहुन्छ नि त। त्यही त, तपाईँ अहिले उतै हुनुहुन्छ?
कञ्चनपुरमा छु सर।
यही हो नि, यो नेटवर्क चाहिँ अलिकति कठिन हुन्छ, तर फेरि तपाईँ कुन दिन हुन्छ अब तपाईँलाई थाहा हुँदैन, मलाई पनि थाहा हुँदैन। त्यो भएको दिन तपाईँ दोहोऱ्याएर पढ्न पाउनुहुन्छ। जोडिँदै जानुहोस्, नभए तपाईँ टेक्स्ट म्यासेज गर्नुहोस्, जुन दिन क्लास हुन्छ रूपाजी यो दिन जोइन हुनुहोस् भनौँला नि त।
सिकाइ सिद्धान्त पढ्नै पाएन सर मैले त।
त्यही त, अब भोलि यहाँ आउनुहुन्छ, भोलि फिजिकल क्लास आउनुहुन्छ भने भोलि छ, भोलि बिहान लर्निङ थियोरी नै छ।
फिजिकल त सर भ्याउने होइन मैले त। अब फर्स्ट पेपर निक्ल्यो भने चाहिँ फिजिकल लिने सोच गरेको छु, सेकेन्ड पेपरको लागि फर्स्ट पेपर निक्लिने हो कि नै।
अब के गर्ने? नै पास हुन्छ, तपाईँ अहिले नआत्तिनुहोस् न। तपाईँहरूलाई त हामी टाइम छ, 25 गतेदेखि क्वाड चलाउँछौँ, पास नहुने कुरो कहाँ हुन्छ यार। तपाईँ 35 भन्दा माथि गइहाल्नुहुन्छ, चिन्ता छैन।
सर माविको पनि क्वाड क्लास लिनै पाइनँ सर, सेकेन्ड पेपर लिइराखेको थिएँ त्यही भएर।
होइन, राति गर्छौँ नि, 8:30 बजीदेखि गर्छौँ, पाउनुहुन्छ है। रूपाजी, मैले तपाईँलाई धेरै समय दिइनँ है।
हुन्छ सर।
क्रान्ति कुमार शाहजी, तपाईँले के भन्न आँट्नुभयो? ल, अब मैले चाहिँ तपाईँहरूको यहाँ 20 जनाभन्दा बढी साथीहरूले हात उठाउनु भएको छ। अब माधव सर, हजुर सुन्दै हुनुहुन्छ मलाई? माधव सर,
हजुर,
यहाँ धेरै साथीहरूको जिज्ञासा, अब कहिलेबाट सेकेन्ड पेपर के हो भनेर सोध्नु भएको छ। यसको जवाफ त मसँग छैन। अब हजुरले नै केही भन्नुपर्ने भए भनौँ। मैले चाहिँ सर म्याडमहरूसँग सबैसँग बिदा मागेँ। तपाईँहरू सेकेन्ड पेपरको तयारी भोलिदेखि नै थाल्नुहोस्, ढिलो नगर्नुहोस्, पुरा समय दिनुहोस्, रिभिजन गर्न सकिन्छ। अब हाम्रो माधव सरले बाँकी कुरा गर्नुहुन्छ। तपाईँहरू सबैलाई बेस्ट अफ लक, शुभरात्रि, good night.
Thank you श्रीमान, thank you very much, धन्यवाद सरलाई। यो महत्त्वपूर्ण समय साथसाथै यतिका बेलासम्म, यति दिनसम्म निरन्तर रूपमा उहाँहरूका विद्यार्थीहरूको सहयोगका लागि र उहाँहरूको सफलताका लागि यहाँको जुन महत्त्वपूर्ण योगदान रह्यो, यो योगदानका निमित्त सरप्रति आभारी छु र सोही अनुसार चाहिँ यहाँलाई हजुर, सरी मैले यहाँ के छ मेरो अलिकति यहाँ डिस्टर्ब भयो। एनिवे, र सबैजना सरको सहयोग रह्यो र सम्पूर्ण सरलाई हाम्रो पाठ्य पुस्तकहरू छाप्नका लागि र लेख्नका लागि अनवरत रूपमा खटिनुभएका हाम्रो सम्पूर्ण सरलाई धेरै सम्झिन चाहन्छु। यहाँबाट म उहाँहरूप्रति निकै आभारी छु, किनभने आजको हाम्रो जुन शिक्षक सेवा आयोगले जुन प्रश्न सोधेको छ ती टपिक्समा, ती प्रश्नमा प्रायः जसो चाहिँ हामीले जुन पुस्तकहरू हामीले जुन यसरी तपाईँलाई टेक्स्ट बुकका रूपमा जुन हामी तपाईँलाई प्रस्तुत गरेका छौँ यहाँहरू समक्ष, यी पुस्तकहरूभन्दा बाहिरबाट खासै प्रश्नहरू त्यो धेरै आएन। यसको अर्थ के हो भने हामीले लगभग जुन पेरिफेरीमा जुन टपिक्सको गहिराइसम्म पुगेर जे जति हामीले कन्टेन्टहरू हामीले बनाएका छौँ त्यो कन्टेन्ट चाहिँ यो लेभलको तयारी गर्नका लागि यी पाठ्य सामग्रीहरू चाहिँ उपयोगी छन् भन्ने कुराको प्रमाणित हो। यसर्थ हामीले आजको प्रश्नको उत्तर पनि आज शिक्षक सेवा आयोगले सोधेको माध्यमिक तहको प्रश्नको उत्तरहरू दिँदाखेरि पनि हामीले हाम्रो किताबको पेज नम्बर सहित तपाईँलाई हामीले दिएका छौँ। यहाँहरू कन्फ्युज हुँदाखेरि ती प्रश्नहरू ती किताबको चाहिँ तपाईँहरू पेज नम्बरमा गएर एकचोटि त्यहाँबाट फेरि कन्सेप्ट क्लियर हुँदा हुन्छ, जो जसले छुटाउनु भएको छ फिडब्याक क्लास चाहिँ। र त्यसै त्यही भएको हुँदा हाम्रो यी सम्पूर्ण सरहरूलाई चाहिँ जो जसले यी किताबहरूमा चाहिँ सम्पादन गर्नका लागि उहाँले मद्दत पुर्याउनु भयो, उहाँहरू सम्पूर्ण आदरणीय हाम्रा रिसोर्स पर्सनहरू उहाँ सरहरूप्रति म हृदयदेखि नै आभारी छु। र यहाँलाई पनि धन्यवाद जो जो हामीसँग सहभागी गराउनु भयो, हाम्रो क्लासमा यहाँहरू सहभागी हुनुभयो, उहाँलाई पनि धन्यवाद छ। र व्यवस्थापनका क्रममा कतिपय कुरा त्रुटि हुन्छ, त्यसलाई स्वाभाविक रूपमा हो, तर हामीले गर्ने क्लासको जुन हाम्रो एउटा जुन थटले हामीले क्लास सुरु गरेका हुन्छौँ, यो भनेको तपाईँलाई पासै गर्नुपर्छ भन्ने कुरा हो। र राम्रो पाठ्य सामग्री दिएर र आधिकारिक स्रोत व्यक्तिहरूबाट तपाईँलाई क्लास पढाउन लाएर, आधिकारिकको अर्थ यो हो जसले नियमित रूपमा शिक्षा र शिक्षक सेवा आयोगका यस्ता खालका तयारी टपिक्सहरूमा गएर उहाँले यी टपिक्सहरू गहिराइसँग बुझ्नुभएको छ र आफ्नो शैक्षिक योग्यताको दृष्टिकोणले त्यो सम्बन्धमा विद्युता हुनुहुन्छ र साथसाथै विगतमा शिक्षा सेवाका विभिन्न तह तब्कामा रहेर विगतमा काम गरेको राम्रो अनुभव छ र पढाउन सक्ने क्षमताका दृष्टिकोणले उहाँहरू जो अब्बल हुनुहुन्छ उहाँहरूलाई ल्याएर हामीले क्लासमा तपाईँलाई प्रस्तुत गरेका छौँ र तपाईँहरूले उहाँहरूसँग अध्ययन गर्नुभएको छ। यो क्लासको सबभन्दा चाहिँ नराम्रो पक्ष के हो भने तपाईँहरूसँग स्कुलमा तपाईँहरू धेरैजना पढाउनुहुन्छ र त्यो पढाउँदै गर्ने क्रममा यहाँहरू मुस्किललाई मात्रै धेरै समय, निकै कम समय मिल्छ र तपाईँलाई नियमित रूपमा आउनका लागि क्लासलाई समयमा पहिलेदेखि नै आएर तयारी गर्न निकै गाह्रो हुन्छ।
समय निकै कम हुन्छ, त्यही कारणले पनि तपाईँहरूलाई एकदमै तयारी गर्नका लागि चुनौतीपूर्ण हुन्छ। अन्त होइन भने हामीले निकालेका यी पाठ्य सामग्रीहरूले तपाईँलाई यी पाठ्य सामग्री जुन हामीले निकालेका छौँ यिनीहरूलाई बेलैमा तपाईँ राम्रोसँग अध्ययन गर्न पाउनुभयो भने यहाँले घरै बसेर पनि तपाईँको तयारी पुरा हुन्थ्यो। किनभने यी पाठ्य सामग्री थोरली तपाईँले पढ्नु पर्यो, थोरली पढ्ने र घरमा एउटा योजनाबद्ध तवरले तपाईँहरूले यिनै पाठ्य सामग्रीको आधारमा तपाईँले घरमा सेल्फ स्टडी पनि गर्नुभएको भए यहाँहरूको पढाइ राम्रो हुन्थ्यो। र अब मेरो आग्रह के हो भने तपाईँहरू अब जोडिँदै गर्ने क्रममा यी पाठ्य सामग्रीहरू त तपाईँहरूलाई हामीले दिइहाल्छौँ, तिनवटा पाठ्य सामग्री हामीले दिन्छौँ, यो जुन हामीले यहाँ देखाएका छौँ जीके आइक्यू र गुरु नामक पुस्तकहरू तपाईँलाई हामीले दिन्छौँ, यी पुस्तक तपाईँले प्राप्त गर्नुहुन्छ। र अब प्राविको तयारी गर्न जो बाँकी हुनुहुन्छ, जो इच्छुक हुनुहुन्छ, उहाँहरू सम्पूर्ण हाम्रा तपाईँहरू तमाम आदरणीय व्यक्तित्वहरू जो तयारी गर्न चाहिरहनु भएको छ सर म्याडमहरू, तपाईँहरूले अब चाहिँ भने आगामी मङ्गलबारदेखि क्लासहरू जोइन गर्न सक्नुहुन्छ। आगामी मङ्गलबार बिहान र बेलुकाको समयमा तपाईँहरूले क्लास जोइन गर्न सक्नुहुन्छ। मङ्गलबार बिहानको समय हो, बिहान हामीले अनलाइन क्लासको समय चाहिँ भने बिहान र बेलुका हो। बिहान 5 बजीदेखि 7 बजीसम्म तपाईँले प्रा.वि र आधारभूत तहको तयारीका लागि जोइन गर्न सक्नुहुन्छ प्रथम चरणका लागि भने। र बेलुकाको समय हो, बेलुका 6 बजीदेखि 8 बजीसम्म हाम्रो अनलाइन क्लासको यो समय हो। तपाईँहरू यो समयमा तपाईँहरू प्रा.वि अब प्राथमिक तहको अथवा निम्न माध्यमिक तहको तयारी गर्न चाहने सर म्याडमहरूले जोडिन सक्नुहुन्छ। र त्यो साथसाथै जो जो सहभागीहरूले तपाईँहरूले अहिले तत्काल चाहिँ हामीसँग पढ्न चाहने जो सहभागीहरू हुनुहुन्छ, यहाँहरू चाहिँ यदि तपाईँहरू अब दोस्रो चरणको माध्यमिक तहको तयारीका क्रममा कुन कुन मार्क्ससम्म कति मार्क्स ल्याउन सक्ने सहभागीहरूले दोस्रो चरणको तयारी गरे हुन्छ भनेर लगभग अघि हाम्रो गुरु आदरणीय डाक्टर दत्तात्रेय दाहाल सरले पनि गाइड गर्नुभएको छ। सो गाइडेन्स अनुसार पनि यदि तपाईँहरूलाई लगभग आफ्नो मार्क्स चाहिँ त्यो पेरिफेरीमा यहाँले प्राप्त गर्नुभएको छ र यहाँलाई अब आन्सर पनि थाहा भइसकेपछि लगभग मैले यति ल्याएको छु भन्ने तपाईँलाई थाहा छ र त्यसका आधारमा यदि तपाईँहरूको अब पास हुने र राम्रो ल्याउन सक्ने अङ्क ल्याउन सक्ने हुनुहुन्छ भने यहाँले अब दोस्रो पत्रको तयारी गर्दा भयो। आगामी मङ्गलबारबाट हामीले दोस्रो पत्रको माध्यमिक तहको दोस्रो पत्रको तयारी सञ्चालन गर्दैछौँ आगामी मङ्गलबारबाट। र आगामी मङ्गलबार तपाईँलाई हामी भोलि हाम्रो पेजमा तपाईँहरूले देख्नुहुनेछ। हाम्रो फेसबुक पेजमा तपाईँहरूले मङ्गलबारदेखिको अनलाइन क्लासको समय, अनलाइन क्लासको जुम मिटिङ आइडी र पासकोड, यसै गरी फिजिकल क्लासको समय तपाईँहरूले हाम्रो फेसबुक पेज सेडेप नेपाल भन्ने पेज मार्फत तपाईँहरूले प्राप्त गर्नुहुनेछ। र त्यसको आधारमा तपाईँलाई हामीले क्लासको समय पनि दिन्छौँ र सोही अनुसार तपाईँले आफ्नो विषयगत सरहरूका आफ्ना मिटिङ आइडी र पासकोडमा त्यो अनुसार जोडेर तपाईँहरूले आफ्नो माध्यमिक तहको तयारी क्लास चाहिँ त्यहाँबाट विषयगत क्लासहरू पनि लिन सक्नुहुन्छ। र न्यून माध्यमिक र यानि कि आधारभूत तहको तयारीको लागि भने हामीले आगामी यो महिनाको 25 गते पछि हामीले के गर्छौँ, तपाईँहरूलाई यो माध्यमिक आधारभूत तहको लागि तयारीका लागि भनेर क्वाड क्लास सञ्चालन गर्छौँ। फर्स्ट फ्लोरको question answer and discussion session सञ्चालन गर्छौँ। तपाईँहरू त्यसमा नियमित रूपमा पछि जोडिनु पर्ने हुन्छ। र तपाईँहरू बिहान बेलुकै र फिजिकल क्लासमा हामी कहाँ अध्ययन गर्नुभएका सम्पूर्ण सर म्याडमलाई भने तपाईँलाई हामीले क्वाड क्लास हुँदाखेरि क्लासमा खबर गर्छौँ र तपाईँलाई त्यसको आइडी र पासवर्ड, तपाईँलाई लिङ्कहरू तपाईँको इमेलमा हामी सेयर गर्छौँ र त्यो बेला तपाईँहरू जोडिनु होला। त्यो क्रममा तपाईँलाई आग्रह गरेँ। यसरी हामीले अबको बनाउँछौँ र सकेसम्म तपाईँहरूले आफ्नो क्षमता अभिवृद्धि गर्नका लागि तपाईँले हामीलाई चुज गर्नुभएकोमा यहाँहरू सम्पूर्ण विद्यार्थीहरूलाई धन्यवाद र आगामी दिनहरूमा तपाईँहरूसँग सहकार्य निरन्तर हुने पनि अनुरोध गर्न चाहन्छु। यसरी नै हामी दोस्रो चरणमा पनि फेरि यसरी दमदार तौरले लाग्छौँ ताकि तपाईँहरूको लेखन सिपको एउटा राम्रो आधारभूत गाइडेन्स हाम्रा सरले राम्रो गरिदिनुहोस् र ताकि तपाईँहरू इक्जाममा लेख्न सक्ने प्याटर्नका बारेमा तपाईँहरू कन्फ्युज नहुने गरी लेख्न सक्ने क्षमतावान भएर तपाईँहरू परीक्षामा जानुहोस्। र त्यसका लागि हामीले भरपुर रूपमा हाम्रा सरहरू अनि स्रोत व्यक्ति सरहरू पनि भरपुर सहयोग गर्नुहुनेछ र मलाई आशा छ तपाईँहरू सम्पूर्ण सहभागीहरूसँग फेरि पनि सहकार्य गर्ने अवसर प्राप्त हुनेछ। र जो जो तपाईँहरू माध्यमिक र माध्यमिक तहको दोस्रो पत्रमा तयारी गर्न चाहनुहुन्छ, आगामी मङ्गलबारबाट यहाँहरूले आफ्नो विषयगत तयारी चाहिँ तोकिएको समयमा हाम्रो फेसबुक पेजमा भोलि नोटिस आउँछ, तोकिएको समयमा तपाईँ जोडिएर क्लासबाट लाभ लिन सक्नुहुन्छ। यो अनुरोध गरेँ, यो जानकारी गराएँ। यहाँहरू सबैको चाहिँ यो प्रथम चरणको नतिजामा चाहिँ पूर्ण सफलता मिलोस् र तपाईँहरूलाई सबैलाई धेरै धेरै शुभकामना छ। र अब हामी भेट्छौँ तपाईँलाई प्राथमिक तहको दोस्रो चरणको कक्षामा फेरि अब हामी भेट्छौँ र I hope तपाईँहरूलाई पक्कै पनि हाम्रा क्लासहरूले मद्दत पुग्यो होला भन्ने अपेक्षा गरेको छु। यहाँहरू हामी कहाँ फिजिकल क्लासमा जोडिँदै गर्दाखेरि फिजिकल क्लासमा पनि हामीले भरपुर मात्रामा तपाईँलाई थोरै समय आउनुभए पनि यहाँलाई हामीले छोटो समयमा सकेसम्म कन्टेन्ट कभर गर्ने कोसिस गरेका थियौँ। अब भने यहाँहरूले अब कुनै पनि अवस्थामा जो पढिसक्नु भएको छ, फेरि पनि निमाविको तयारीमा हुनुहुन्छ, माविको इक्जाम दिइसक्नु भएको सर म्याडमहरू भने अब तपाईँले केवल हामी कहाँ क्वेसन आन्सर एन्ड डिस्कसन सेसनमा सहभागी हुनुभयो हुन्छ। र त्यो क्वाड क्लासले यहाँहरूलाई यहाँहरूको अहिलेसम्म जान्नुभएको नलेजलाई समराइज गर्ने र फेरि सम्भावित प्रश्नहरू कस्तो सोध्छन् भन्ने कुरा चाहिँ तपाईँलाई राम्रोसँग ज्ञान हुनेछ। र त्यो क्वाड क्लासको लिङ्क चाहिँ हाम्रो भाइबर ग्रुपमा राखेका हुन्छौँ, जुनमा तपाईँलाई हामीले जोडेर जोडिदिएका छौँ। हो त्यो ग्रुपलाई तपाईँले निरन्तर रूपमा फलो गर्ने।
र भौतिक क्लासमा भर्ना भएका विद्यार्थीलाई पनि तपाईँलाई पनि हामी फेसबुक पेज मार्फत जानकारी गराउनेछौँ र त्यस पछाडि तपाईँको म्यासेजमा हाम्रो के आउनेछ, म्यासेजमा पनि लिङ्कसहित आउनेछ, क्लासको लिङ्क आउनेछ र सोही अनुसार यहाँहरू जोडिनुहोला। यो विनम्र आग्रह यहाँहरू सम्पूर्ण सहभागीहरूलाई। र फिजिकल क्लासमा अध्ययन गर्नको लागि यहाँलाई फर्स्ट इयरको 7000 अनलाइन क्लासको लागि भने प्रथम चरणको तयारी गर्नको लागि 7500 फी लाग्छ, 7500 फी लाग्छ। अनलाइन क्लासमा जो पढ्न चाहनुहुन्छ तपाईँहरू अनलाइन क्लासमा पढ्नको लागि फर्स्ट फ्लोरको जम्मा 7500 फी लाग्छ। भर्ना गर्ने प्रक्रिया सिम्पल छ, तपाईँले हाम्रो अकाउन्टमा फी डिपोजिट गर्ने, हाम्रो यो अकाउन्ट नम्बर हो, अकाउन्टमा 7500 फी डिपोजिट गर्ने र त्यसपछि अनलाइन फर्म भर्ने। अनलाइन फर्म www.sedepnepal.com.np हाम्रो वेबसाइट हो। यो वेबसाइटमा तपाईँ लगइन गरेर यहाँहरू जोइन गर्न सक्नुहुन्छ। फेसबुक पेजमा सोध्नुहुन्छ दिपक चौलागाईजी सोध्दै हुनुहुन्छ कि मावि अङ्ग्रेजी अनलाइन कक्षा छ कि छैन भन्दै हुन्छ। माविको पनि अङ्ग्रेजी कक्षा सुरु हुन्छ, आगामी मङ्गलबारदेखि हामी सुरु गर्छौँ, नोटिस निकाल्छौँ। र माविको अङ्ग्रेजी विषय हामीका पढाउने हाम्रो स्रोत व्यक्ति भनेको आदरणीय नरेश तिमिल्सिना सर हो, जो मैले यहाँ स्क्रिनमा पनि लेखेको सानो फोटो यहाँ देखिरहेको छु तलपट्टि। यो फर्स्ट बेला मैले निकालेको थिएँ, यहाँ सरको पनि यहाँ देखिरहनु भएको छ। आदरणीय नरेश तिमिल्सिना सरले तपाईँलाई प्रथम दोस्रो चरणको माध्यमिक तहको अङ्ग्रेजी विषय उहाँले पढाउ अध्यापन गराउनुहुनेछ। र यसरी र यो अनुसार तपाईँले आफ्नो भर्ना प्रक्रिया पुरा गर्ने, अकाउन्टमा फी डिपोजिट गर्ने, त्यसको स्क्रिनसट गर्ने अनि हाम्रो वेबसाइट www.sedepnepal.com.np हाम्रो वेबसाइटमा लगइन गरेर तपाईँहरूले त्यहाँ चाहिँ अनलाइन फर्म रजिस्ट्रेसन गर्नु पर्यो र अनलाइन फर्म रजिस्ट्रेसन गरिसकेपछि अनि तपाईँलाई हामीले यहाँबाट इमेलमा लिङ्क पठाउँछौँ। यो कुरा भयो, यो अनुसार तपाईँहरू जोडिनु होला र भोलिबाट हामी नियमित रूपमा तपाईँसँग फेरि पुनः हाम्रो नियमित क्लासमा जोडिनेछौँ। साथसाथै अब कोर्स सकेका साथीहरूले माध्यमिक तहको दोस्रो चरणको तयारीका लागि यहाँ तयारी गर्नुहोस् र हाम्रो सहकार्य यहाँसँग नियमित हुनेछ र तपाईँलाई पक्कै पनि आजको इक्जाम धेरै राम्रो गर्नुभएको छ र निमाविको तयारीमा रहनुभएका र प्राविको तयारीमा रहनुभएका सर म्यामहरूलाई पुनः पनि हामी आग्रह गर्छौँ कि हामीले यी टेक्स्ट बुकहरूलाई राम्रोसँग थरोली प्रयोग गरिदिनुहोस्। यसको अर्थ माविमा अहिले क्वेसन पऱ्यो त्यहाँ पनि पर्छ भन्ने छैन, तर हामीले के गरेका छौँ भने हामीले निकालेका यी पाठ्य सामग्रीहरूमा यो कोर्सको गहिराई कति हो त हो, यो कुरा चाहिँ हाम्रो लेख्ने स्रोत व्यक्तिहरूले बुझ्नु भएको छ कि यसको गहिराई चाहिँ भनेको माध्यमिक तहलाई, नि.मा.वि तहलाई आधार चाहिँ अथवा प्रा.वि तहलाई यो लेभलसम्मको प्रश्नहरू दिँदाखेरि र यो लेभलसम्मको कन्टेन्टको गहिराई पढ्दाखेरि उहाँहरूले सोचे अनुरूपको सोध्नुभएको प्रश्नको मोडालिटी चाहिँ सल्भ गर्न सक्नुहुन्छ भन्ने हुन्छ। हरि निर्मल सरले तपाईँलाई नेपाली विषय पढाउनुहुन्छ, सोसल विषयहरू महेन्द्र सर हुनुहुन्छ, यसरी नै सबै सर हुनुहुन्छ। यहाँ सरको नाम लिएर तपाईँलाई म जोइन गराउन चाहदिनँ, यो तपाईँलाई हाम्रो अर्गनाइजेसनलाई सम्झेर भर्ना गर्ने हो, हामीसँग पढ्ने हो र इच्छुक हुन्छ पढ्नुहोस्, नपढ्नुहुन्छ त्यो केही समस्या भएन, मिल्छ पढ्ने, नमिल्छ किन सबैको मिल्न पनि सक्छ नमिल्न पनि सक्छ, यति काम गर्छौँ। प्राविको पनि दोस्रो पत्रको तयारी क्लास भइरहेको बेहोरा हाम्रो बलामान राईजीलाई अनुरोध गरेँ, फेसबुक पेज मार्फत सरले सोधिरहनु भएको छ। इङ्ग्लिसको क्लास पनि पर्सिबाट हुन्छ र बुक किन्न पाइन्छ कि पाइँदैन, बुक किन्नै पर्दैन, तपाईँ हामी कहाँ पढ्ने सर म्यामहरूले यहाँ निःशुल्क प्राप्त गर्नुहुन्छ, बुक किन्नै पर्दैन। यसै गरी प्राविको दोस्रो पत्र क्लास चाहिँ सुरु भएको छ, राति 8 बजीबाट क्लास हुँदैछ। तपाईँले भोलिबाटै इच्छुक साथीहरूले लिन सक्नुहुन्छ, भोलि बेलुका 8 बजीबाट यहाँले क्लास लिन सक्नुहुन्छ। सेकेन्ड लेभलको साइन्स पढ्ने सरहरू एकजना मात्रै हुँदैन, फिजिक्स, केमिस्ट्री एन्ड बायोलोजीमा फरक फरक सर हुनुहुन्छ। हामी कहाँ पढाउने हाम्रै आफ्नै फ्याकल्टी मेम्बर छ, एकदम स्ट्रङ गजब फ्याकल्टी मेम्बर छ। यहाँले चिन्तै गर्नु परेन, साइन्स पढेका मान्छेहरूले निर्विकल्प रूपमा तपाईँले आनन्दले ढुक्कले पढ्दा हुन्छ, यसमा समस्या भएन। तयारी गर्नुहोस्, हामीले यहाँ तयारी क्लास सञ्चालन गर्छौँ, आवश्यक परेको बेला जोडिने है। र सोसियलको बारेमा पनि मैले अघि पनि भने, सोसियललाई महेन्द्र सरले पढाउनुहुन्छ। सरहरूको नाम सबै यहाँ लिएर जोइन गर्ने भन्ने कुरा हुँदैन, तपाईँले हाम्रो संस्थालाई विश्वास गरेर भर्ना गर्ने हो र त्यही अनुसार तपाईँलाई पढाउने हो। गणितको पनि सबै क्लास हुन्छ है, सामाजिक गणित, नेपाली अनि हाम्रो सम्पूर्ण विषयहरू पढाइ हुन्छ। एनिवे र यति भने र यहाँ सबैजनाको एकदमै यो इक्जाममा पूर्ण सफलता मिलोस्, मेरो सबैलाई शुभकामना र यहाँलाई अल the best पनि भन्न चाहन्छु नतिजाको प्राप्तिको लागि। र हामी भेट्छौँ अबको माध्यमिक तहको दोस्रो चरणको तयारी कक्षामा हामी भेट्छौँ र हाम्रो भेट त्यो क्लासमा नियमित हुनेछ र सकेसम्म तपाईँलाई राम्रोसँग गाइडेन्स गरेर यो दोस्रो चरणको तयारीमा पनि तपाईँलाई सफलता मिल्नका लागि सकेसम्म हाम्रो यो गरेको कर्म पनि तपाईँहरूलाई छिटो चाहिँ एकदम राम्रो हुनेछ भन्ने अपेक्षा गरेको छु। यही आग्रहका सहित आजको सेसनबाट बिदा चाहन्छु। यहाँ सबैको समय शुभ रहोस् र I hope तपाईँले राम्रो गर्नुभएको छ आज इक्जाम। मजाको निन्द्रा सुत्नुहोस्, आज एकदमै आराम गर्नुहोस् र भोलि बिहानबाट फेरि एउटा नयाँ मिसनका साथ तपाईँ अगाडि बढ्नुहोस् कि अब मैले रिटर्न परीक्षा कसरी अगाडि बढाउने, कस्तो खालको स्ट्राटेजी अवलम्बन गर्ने र कस्तो स्ट्राटेजी राम्रो गऱ्यो भनेदेखि म लेख्न राम्रो सक्छु र आफूले जानेको कुराहरूलाई राइटिङ स्किलको एउटा बेसको त्यो स्ट्रक्चरमा बसेर, त्यो स्ट्रक्चर फ्रेमवर्क हुन्छ, त्यो स्ट्रक्चर फ्रेमवर्कमा बसेर म राम्रो लेख्न सक्छु, राम्रो लेख्न सक्नुपर्छ भन्ने कन्सेप्ट बनाएर यहाँहरूले अगाडि बढ्नुपर्छ। र सेकेन्ड पेपरको धेरै लेखन अभ्यास गर्नुपर्छ, पढ्न जति पढ्नुहुन्छ त्यति नै लेख्नु पनि पर्छ यहाँले चाहिँ, किनभने त्यो लिखित परीक्षा हो र तपाईँले आफ्नै अब्बल रूपमा लेखेर अरूभन्दा राम्रो छु भन्ने साबित गरेर तपाईँले के हो त त्यो परीक्षामा तपाईँलाई सफलता मिल्ने हो। यसो भएको हुँदा यहाँले राम्रो गर्नुपर्छ।
र तयारी क्लासले पक्कै पनि भरपुर रूपमा सहयोग पुग्नेछ भन्ने अपेक्षा गरेको छु मैले। Thank you very much. यहाँ सबैमा धन्यवाद। शुभरात्रि। हामी भेट्छौँ अब हाम्रा आगामी मङ्गलबारदेखि, मङ्गलबार बिहानदेखि हाम्रो प्रा.वि. तहको क्लास पनि हुन्छ। अब्जेक्टिभ क्लास इच्छुक साथीहरू जो नयाँ नयाँ हुनुहुन्छ, तर जो विद्यार्थी माध्यमिक तहको जसले राम्रो गर्नुभएको छ उहाँहरूको दोस्रो चरणको तयारीको लागि तपाईँलाई खुला भयो बाटो। अब भने आगामी मङ्गलबारदेखि हामी हाम्रो दोस्रो चरणको तयारी क्लास पनि अगाडि बढाउँछौँ है त। हाम्रो आग्रह गरेँ। Thank you all of you. धन्यवाद। Good night. See you.